नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँगालो ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि हामी जोन 1 अन्तर्गत आहाले 2 मा छौँ। फ्रेममा यहाँ हामी समक्ष हुनुहुन्छ याङ्कीजी, उदयमान कविता वाचक याङ्की शेर्पासँग आज हामी तपाईँको आवाज हाम्रो प्रस्तुतिको चौबिसौँ श्रृङ्खला अथवा प्रस्तुति लिएर आएका छौँ। उहाँसँग मेरो धेरै अगाडिदेखि कुराकानी गर्ने मेरो इच्छा थियो, तर समय र परिस्थितिले उहाँसँग मेरो समय मिलेको थिएन। तर आज भने कविता वाचक याङ्कीजीसँग मेरो कुराकानी गर्ने मौका मिलेको छ। म भाग्यमानी ठान्छु। हामी यस्तै विभिन्न कलाले परिपूर्ण भएकालाई हामी ल्याउँछौँ। नमस्ते गोरुबथान च्यानल जब 10K followers भएपछि हामीले नयाँ कार्यक्रम सुरुवात गर्छौँ भनेको थिएँ। मैले अस्ति पनि भनेको थिएँ, यो नयाँ होइन, पुरानो भइसक्यो। अब 10K देखि 11K 11,000 followers पुगिसकेको छ र अग्रिम सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रममा तपाईँको आवाज हाम्रो प्रस्तुतिको चौबिसौँ श्रृङ्खलामा याङ्कीजीलाई म स्वागत गर्न चाहेँ। याङ्कीजी स्वागत छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले यसो म योग्यको ठानेर मलाई यसरी मेरो इन्टरभ्यू लिनुभएकोमा र सम्पूर्ण यो च्यानललाई हेरेर बस्नुभएको महानुभावहरूलाई म नमस्कार भन्न चाहन्छु।
याङ्कीजी कस्तो हुनुहुन्छ?
म अहिले ठिकै छु।
एकदम। सुन्नुहोस् न याङ्कीजी, अहिले हालमा तपाईँ कहाँ पढ्नुहुन्छ?
हजुर, म अहिले सन्त फ्रान्सिस आइसिसी स्कुलमा पढ्दैछु।
एकदमै मिठो मिठो कविता वाचन गर्नुहुन्छ क्या, सबैभन्दा ठुलो कुरो कसरी आउँछ त तपाईँलाई त्यसरी कविता वाचन गर्न?
अब अहिले गायकहरू हुनुहुन्छ नि, उहाँले अब गीतहरू गुनगुनाएर याद गरिरहनु भएको छ र म पनि त्यसरी नै गीत जस्तै गुनगुनाइबस्छु मेरो कविताहरू।
आफै गुनगुनाउनुहुन्छ?
हजुर,
कसले तपाईँलाई जोस दियो त यसरी गुनगुनाउनु पर्छ भनेर याङ्कीजी?
मलाई चाहिँ अब खासमा चाहिँ मैले घरबाटै पाएकी छु, मेरो बाबा अनि आमा। अनि मैले मेरो स्कुलको शिक्षक श्री सञ्जय, मेरो स्कुलको शिक्षक श्री महेश प्रधान सर, सुमन सर अनि मेरो सम्पूर्ण सन्त फ्रान्सिस आइसिसीको परिवारबाट अनि मेरो आदरणीय सर सञ्जय प्रधानज्यूकोबाट पनि पाइरहेकी छु।
त्यसरी पाउनु भएको छ।
हजुर,
सुन्नुहोस् न, सञ्जय सरले तपाईँलाई के सिकाउनुहुन्छ
उहाँको चाहिँ म पब्लिक स्पिकिङ क्लास गरिरहेकी छु।
है?
हजुर,
कहिले गराउँछन्, अनलाइन कि अफलाइन?
उहाँले स्याटरडे चाहिँ अफलाइन गराउनुहुन्छ, अनलाइन गराउनुहुन्छ अनि सन्डे चाहिँ अफलाइन गराउनुहुन्छ।
सञ्जय सरले के के सिकाउनुहुन्छ तपाईँलाई?
उहाँले अब स्टेजमा गएर स्टेज कसरी फेयर गर्नु त, कस्तो पोजिसनमा बस्नुपर्छ, हाम्रो I contact कस्तो हुनुपर्छ भनेर उहाँले विभिन्न प्रकारको सिकाइरहनु भएको छ।
सुन्नुहोस् न याङ्कीजी, त्यसै पनि तपाईँ पोएट्री भन्नुहुन्छ, कविता होइन?
हजुर
हामी कार्यक्रम शुभारम्भ गरिसकेका छौँ, सुरुवात एउटा कविता सुनौ मिठो।
हजुर,
कसको सुनौ?
मलाई अब यसको चाहिँ अब उयो
कसको कविता तपाईँलाई कविता आउँछ? कसले त्यसलाई कविता कसले लेखेको, कसको कविता आउँछ?
कविता चाहिँ यसको छैन, कवि चाहिँ छैन यहाँ।
कवि छैन, हुनुहुन्न।
हजुर हजुर,
एउटा कविता सुनौ।
र म मेरो कविता सुरु गर्नुभन्दा अघि म सम्पूर्ण कविहरूलाई म अनुमति लिन चाहन्छु, किनभने उहाँको कविता अनि मेरो वाचन। र मेरो कविताको शीर्षक छ मेरो कति आफ्नालाई थाहा छ। स्वीकार्नुहोस् मेरो कविता। हो, मैले भरपुर कमाएकी छु। हो, मैले भरपुर कमाएकी छु, यति कमाएकी छु कि त्यो मलाई भन्दा मेरो कति आफ्नालाई थाहा छ। जब म गरिब थिएँ, मेरा बा आमा मजदुरी गर्नुहुन्थ्यो। 1 किलो खसीको मासुमा पनि टोलुम्म डुब्ने गरी झोल हालेर खाउ न। एक जोडा नयाँ लुगा, त्यो पनि स्कुलको निलो सर्ट फरक सिलाएको तालमा टलक्क टल्किने कालो प्लास्टिकको जुत्ता खुट्टामा पसाउन पनि हरेक वर्ष आउने दसैँ कुर्नु पर्थ्यो। त्यो मलाई भन्दा मेरो कति आफ्नालाई थाहा छ। गाउँमा लाग्ने मेला हुन्छ नि, जुन मेलामा नयाँ नयाँ खेलाउन बेचिन्थ्यो, मिठो मिठो खानाको बास्ना आउँथ्यो अनि रोटे पिङ झैँ कुनै ठुलो पिङ साह्रै खेल्न मन लाग्थ्यो। तर बिचरा बामा घरको पिरीको दलिलमा पिङ हालिदिउला, मजाले मच्चिलास् भन्दै त्यो रित्तो थैली छामेको त्यो मलाई भन्दा मेरो कति आफ्नालाई थाहा छ। म त सानी थिएँ, खेल्ने पढ्ने रमाउने उमेर, उपद्रो गरेर आमालाई सताउने उमेर, बाले नदेख्ने गरी चकचक गर्ने उमेर, घरमा चुलो बलोस् भनेर जानी नजानी बाङ्गो टेढो कोदालो हान्न जान्ने म, त्यो मलाई भन्दा मेरो कति आफ्नालाई थाहा छ। घर गरिबीमा चले पनि घर गरिबीमा चले पनि, घरको चुलो एक साँझमा जले पनि सपना चाहिँ धेरै ठुलो थियो, म डाक्टर बनोस् भनेर। दसैँमा टिका लगाउँदा पनि डाक्टर बन्नु है भनेर आशीर्वाद दिएको त्यो मलाई भन्दा मेरो कति आफ्नालाई थाहा छ। बल्ल तल्ल 10 ठक्कर खाए, बल्ल तल्ल 10 ठक्कर खाए, एउटा सानो ज्यान धान्ने काम पाए। केही गरौँ कि भन्दा तेरी छोरी बिग्रिसके, चाँडै पढाइ घर पठाइदिए हुन्छ भनेर सुझाउ दिने मेरा दुई दिने नाता मैले बिर्सिसके। त्यो मलाई भन्दा मेरो कति आफ्नालाई थाहा छ। मेरो जिन्दगीमा धेरै उतार चढाव आए, मेरो जिन्दगीमा धेरै उतार चढाव आए। कहिले हाँसे कहिले रोए, तर आँसु पुस्ने हात कहिले फेरिएन। मेरो आँसुमा खुसी खोज्नेहरू, मेरो कुरा काट्दै दिन बिताउनेहरू, मलाई दिन रात थोचाउनेहरू कहाँ कति छन् त्यो मलाई भन्दा मेरो कति आफ्नालाई थाहा छ। आफ्ना र परिवारको सपना पुरा गर्न, आफ्ना र परिवारको सपना पुरा गर्न म यताउता भौतारिए, अन्जान बस्तीको गल्ली गल्ली हराए। त्यस बेला म र मेरो सपना बाहेक कोही साथमा थिएन। दसैँमा त्यो घन्टौँ लाग्ने त्यो परिवार, मेरा एउटा सपना पुरा गर्ने एक सेकेन्डको फुर्सद नभएको मेरा आफन्त जसलाई मैले नमस्कार गर्दै नि उनी यताउता कसले देख्लान् झैँ गरी फर्काउँथे। त्यो मलाई भन्दा मेरो कति आफ्नालाई थाहा छ। जिन्दगीका हर पन्ना सङ्घर्षले रङ्गाउँदै, जिन्दगीका हर पन्ना सङ्घर्षले रङ्गाउँदै आज म यहाँ छु। ती सपना देखेका आँखा कति अनिन्दा भए, ती कलिला हातहरूमा पानीको फोकाहरू भरिए, ठेलाहरू उठे, कति यो खुट्टाको औलाहरूले ठेस खाए, कति दिन यो पेटमा सारङ्गीले झै गरी आवाज। त्यो कसैको चासोको विषय थिएन। चासो थियो त मेरो झोपडीको घरले छाएको घर एकाएक महल बनिएको। चासो थियो त दसैँमा मात्र मासुको आउने चुलो, अस्कल दिन रात वाक्क दिक्क हुने गरी अनि थरी पाकेको। चासो थियो त मेरो आमाको रित्तो कानको लोती एकाएक भरिएको। त्यो मलाई भन्दा मेरो कति आफ्नाले थाहा छ। मेरी आमाले एउटै शिक्षा दिएकी थिइन्, छोरी हो भनेर पछि नहटेस्, र त्यो भनाइ मलाई साह्रै मन लाग्थ्यो र म पनि उस्तै स्वभावका थिएँ। मलाई डर लाग्दैन थियो, पिर झन् कति नै लाग्दैन थियो। कोही मेरो साथमा होस् या नरहोस्, मेरा बा आमा सधैँ मेरा हुन् भन्ने कुरा त्यो मलाई भन्दा मेरो कति आफ्नालाई थाहा छ। म त जस्ताको त्यस्तै छु, केही बदलिएको छैन, त्यस्तै चकचकी छु। आज पनि बासित जिस्किन्छु, आज पनि बाले नदेख्ने गरी चकचक गर्छु। म आज पनि वर्षमा एकपटक मात्र नयाँ लुगा किन्छु। आज पनि म घरको पिँढीको दलीमा नाम्लोको पिङ हालेर खेल्छु। म केही बदलिएको छैन। बदलिएको छ त मलाई हेर्ने नजर, जसलाई मैले आफ्नो सम्झेर नमस्कार गर्थे अनि उनी यताउता कसले देख्लान् झैँ गरी फर्काउँथे। अहिले उनी उनका सन्तानहरूलाई म हिँडेको बाटो हिँड्नु भनेर आशीर्वाद दिँदैछन्। त्यो मलाई भन्दा मेरो कति आफ्नालाई थाहा छ, मेरो कति आफ्नालाई थाहा छ। धन्यवाद।
वाह, एकदमै मिठो। हामी याङ्कीजीको एउटा कविता सुन्यौँ। यसको कवि को हुनुहुन्छ तपाईँलाई थाहा छ?
थाहा छैन।
थाहा छैन है, जसकै भए मिठो। तपाईँको जुन वाचन छ नि, कसले सिकाउनु भएको? यसरी वाचन गर्नुपर्छ, यसरी भित्रबाट भावुक भएर यसलाई कवितालाई प्रस्फुटन गर्नुपर्छ भनेर कसले सिकाउनु भयो तपाईँलाई?
मेरो बाबा हुनुहुन्छ, उहाँले मलाई यसरी सिकाइरहनु भएको छ। र अब सिकाउने मान्छे मात्रै भएर भएन नि त, अब यहाँ सिकाउने मान्छे थुप्रै छ र सिक्ने मान्छे पनि थुप्रै छ। र सिक्ने मान्छेले चाहिँ अब सोच्नुपर्छ कि म पनि सिक्न चाहन्छु, त्यसरी नै बाबाले मलाई सिकाउनुहुन्छ।
वाङदी बाबाले सिकाउनुहुन्छ।
हजुर हजुर।
त्यसै पनि बाबाको राइटिङ त यस्तो दामी क्या है। कति बेला सिकाउनुहुन्छ बाबाले
अब म स्कुलबाट आउँछु होइन, स्कुलबाट आइसकेर फ्रेस हुन्छु अनि हामी बसेर बाबा अनि म बसेर हामी कविताहरू भन्ने गर्छौँ।
स्कुलबाट? तपाईँको इच्छा पनि त छ नि मनबाट, कति लामो, झन्डै 5 मिनट जस्तोको कविता है।
हजुर हजुर हजुर।
यो कविता तपाईँले कहाँ वाचन गर्नुभएको थियो, कहाँ गएर?
यो कविता मैले कल कालिम्पोङमा पनि गएर मैले यो वाचन गरिसकेकी छु।
कालिम्पोङ के को कार्यक्रममा जानुभएको थियो तपाईँ?
त्यहाँ चाहिँ मेरो कला मेरो कविता, मेरो कला मेरो परिचय।
परिचय पुग्नुभयो त्यहाँ?
हजुर हजुर।
त्यसमा के हुनुभयो कि एकैपल्ट मात्रै जानुभयो?
अनि यहाँ सोमबारे बजारमा चाहिँ अडिसन भएको थियो, अनि त्यतिखेर म सेलेक्ट पनि भएको थिएँ। त्यतिखेर चाहिँ सरहरूले भन्नुभएको थियो कम्पिटिसनै हुन्छ भनेर। अनि कालिम्पोङमा पनि म झन्डै 5-6 पल्ट नै पुगिसकेकी थिएँ कविता वाचन गर्नु, र त्यतिखेर म सेलेक्ट हुँदै हुँदै पनि गएँ।
हजुर,
र लास्ट एन्डिङमा भन्नुभयो सरले, मान्छे त थुप्रो छैन, तिमी मात्रै छौ र कविता अब कम्पिटिसन हुँदैन भन्नुभयो। तर सरहरूले मलाई सानोबाट पुरस्कार पनि दिनुभएको थियो।
कविता भन्ने कोही थिएन, तपाईँ मात्रै एक्लै।
हजुर, म मात्रै थिएँ। हजुर
भनेपछि कालिम्पोङ डिस्ट्रिक्टभरिमा तपाईँको उमेरको कविता भन्ने एकदमै कम्ती छ, थिएन।
हजुर, थिएन। हजुर
पुरस्कार दिनुभयो, के दिनुभयो
हजुर, एउटा ट्रफी दिनुभएको थियो अनि मोमेन्टो पनि दिनुभएको थियो।
है? ल, एकदम बधाई छ। याङ्कीजी सुन्नुहोस् न, अहिले कुन क्लास पढ्नुहुन्छ?
म अहिले क्लास 9 मा छु।
9मा।
हजुर।
कुन चाहिँ उमेरदेखि तपाईँले कविता यसरी भन्ने इच्छा जगाउनु भएको? कतिको उमेर थियो, एज?
म चाहिँ एक्ज्याक्टली भन्नु सक्दिनँ, म चाहिँ 5-6 तिरै म चाहिँ अब बाबाले मलाई सिकाउनु हुन्थ्यो, अनि म चाहिँ त्यतिखेर नै भन्दै भन्दै आएको छु।
बाबा
त्यतिखेर चाहिँ तर मैले कम्पिटिसनहरूमा भाग लिएको थिइनँ, स्कुलको पनि कम्पिटिसनतिर भाग लिएको थिइनँ। त्यतिखेर चाहिँ म घरमै अब हाम्रो नेपाली सब्जेक्टमा हाम्रो पोम हुने गर्छ, अनि त्यो चाहिँ म घरमा बसेर बाबासित सुनाउने गर्थेँ अनि इच्छाहरू जगाउने थिएँ। अनि म भाषा सहेलीहरू पनि मजाले भन्दै भन्दै जान्थेँ।
त्यसरी बाबाले सिकाउनु।
हजुर।
तपाईँलाई नेपाली कविता मात्रै यसरी स्पष्ट रूपमा भन्न सक्नुहुन्छ, अङ्ग्रेजीहरू पनि सक्नुहुन्छ?
अङ्ग्रेजी त मैले अहिले गरेको छुइनँ।
भनेपछि नेपाली मात्रै गर्नुहुन्छ।
हजुर।
अहिलेसम्म तपाईँले कतिवटा जस्तो कविता मुखस्थ याद छ मुखमा?
मलाई अहिले चाहिँ 9वटा जस्तो चाहिँ।
9वटा।
हजुर हजुर
भुलिँदैन, आवृत्ति अनुसारै गर्नुहुन्छ है, एक्टिङसँग।
हजुर।
सुन्नुहोस् न, बिहान स्कुल कति बेला जानुहुन्छ?
म बिहान 8:30 बजी जान्छु।
8:30 बजी जानुहुन्छ। स्कुलमा पनि तपाईँहरूको कसले यस्तो आवृत्ति कविताहरू सिकाउनुहुन्छ?
मलाई मेरो शिक्षक आदरणीय सर महेश्वर प्रधान अनि सुमन सरजीले पनि मलाई हेल्प गर्नुहुन्छ यसरी सिकाउनु। अब भाषा मतलब भानु जयन्ती हुने गर्छ, त्यतिखेर म रेड हाउस छु, अनि हाम्रो चाहिँ रेड हाउसबाट चाहिँ सर सुमन सर हुनुहुन्छ र उहाँले पनि मलाई हौसला दिइरहनु भएको छ, उहाँले सिकाउनुहुन्छ मलाई यसरी भन भनेर।
सिकाउनुहुन्छ।
हजुर
सुमन सरसँगको अन्तर्वार्तामा कमेन्ट गर्नुभएको थियो है, याङ्की के छ क्रिएटिभ है, त्यो तपाईँको फेसबुक पेज एकदम याङ्की क्रिएटिभलाई पनि फलो गरिदिनु पऱ्यो है।
हजुर हजुर हजुर।
फलो गरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी 12 मिनट 8 सेकेन्ड भएछ। तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी 24औं प्रस्तुतिमा छौँ। याङ्कीजीसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँ एउटा कमेन्ट आएछ, प्रतिक्रिया, गङ्गा हाङखिम, कलमहरू अझै निरन्तर रहोस्, नानीलाई शुभकामना। के भन्न चाहनुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद, यसरी मेरो इन्टरभ्यू हेरिदिनु भएकोमा, आफ्नो बहुमूल्य समय दिएर मेरो यसो भिडियो हेर्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी 24औं श्रृङ्खला अथवा प्रस्तुतिमा छौँ। म योगेश राई बाछाना, हामी समक्ष आजको हाम्रा पाहुना हुनुहुन्छ याङ्कीजी र मेरा साथमा हुनुहुन्छ प्रणेश थापा, जो एकदम नेपालीमा एमए हुनुहुन्छ। उहाँको पनि एकदमै राम्रो नेपाली छ, उहाँले ध्यान लाएर सुनिराख्नु भएको छ। उहाँलाई हामी फ्रेममा ल्याउन सकेनौँ, तर एकदमै राम्रो हुन्छ। याङ्कीजी सुन्नुहोस् न, सोच आउँछ नि साथीहरूलाई भन्नुहुन्न, त पनि भन् तिमी पनि भन, कविता भन, यसरी आवृत्ति गरेर भन्नुहुन्न स्कुलमा?
हजुर। अब मेरो साथीहरू चाहिँ अब डराउने गर्छ। अब म अब भानु जयन्तीहरू हुन्छ, मलाई स्कुलबाट थुप्रै जग्गाहरू लानुहुन्छ, जस्तै भाषा दिवसहरूमा पनि लानुहुन्छ, र साथीहरूले भन्छ तँ त कसरी गर्छस् हौ, हामीलाई पनि सिका न। तर उनीहरूले भनिरहेको हुन्छ, अनि उनीहरू छोडेर मेरो ठुल्ठुलो दिदीहरूले पनि भनिरहेको हुन्छ, तिमी कसरी भन्छौ बहिनी, मलाई पनि सिकाउन भनिरहेको हुन्छ। र मलाई खुसी पनि लाग्छ, दुःख पनि लाग्छ। दुःख चाहिँ किन लाग्छ भन्दाखेरि चाहिँ मभन्दा ठुल्ठुलो उमेर भएको दिदीहरूले मभन्दा बेसी ज्ञान हुनुपर्नेमा मलाई चाहिँ उहाँहरूले सोधिरहनु भएको छ। र म साथीहरूलाई भन्ने गर्छु, नडराउ, नडराइकन हामी बोल्नुपर्छ। जब हामी स्टेजमा हामीले माइक पक्रेको हुन्छौँ नि, त्यतिखेर हामी 50% नै जितिसकेको हुन्छौँ भनेर भन्छु। अनि जब हाम्रो 50% हामीले एनर्जी दिएर हामीले एनर्जी दिएर केही कुरा भन्न चाहन्छौँ, त्यतिखेर चाहिँ हामीलाई कसैले पनि रोक्न सक्दैन।
अरू चाहिँ डराउँछ।
हजुर।
तपाईँकोमा चाहिँ कहाँबाट डर आयो?
म चाहिँ अब प्र्याक्टिस, अब चाहिँ हामी भनिन्छ नि practice is a key to success. म चाहिँ प्र्याक्टिस गरिरहन्छु गरिरहन्छु। एकपल्ट हुँदैन होला, तपाईँ स्टेजमा गएर एकपल्ट तपाईँ काम्नु भयो होला, तपाईँ बोल्नु सक्नुभयो होला, दुईपल्ट बोल्नु सक्नु भएन होला, तर तिनपल्ट चाहिँ तपाईँ पर्फेक्ट भइसकेको हुन्छ। र म पनि अब तपाईँ डराउँछु भनेर छोड्नु हुँदैन, हामीले प्र्याक्टिस गर्दै जानुपर्छ, गर्दै जानुपर्छ। र म पनि एकैचोटि त जानेको होइन नि त यसरी बोल्नु, मैले पनि प्र्याक्टिस गर्दै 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 चाहिँ बोल्नु सकिरहेको छु।
प्र्याक्टिस गर्नुहुन्छ?
हजुर।
स्कुलमा पनि गर्नुहुन्छ? सरहरूले सिकाउनुहुन्छ?
हजुर।
घरमा पनि गर्नुहुन्छ?
हजुर।
बाबा आमा?
बाबा सिकाउनुहुन्छ।
बाबा आमाले कतिको माया गर्नुहुन्छ?
मलाई बाबा आमाले धेरैभन्दा धेरै माया गर्नुहुन्छ।
बाबा आमाको मायाले यहाँ पुग्नु भएको।
हजुर।
त्यसै पनि सजीव के अरे काका, सजीव काकाले सुन्नुहुन्छ घरिघरि कविता तपाईँको?
काका। हजुर, उहाँ गेस्ट पनि हुनुहुन्छ र अनि उहाँ म कविता भन्दा सुनिरहनुहुन्छ उहाँले।
के भन्नुहुन्छ काकाले?
धेरै मिठो कविता भन्यो तिमीले भन्नुहुन्छ।
एकदम खुसी मान्नुहुन्छ?
हजुर।
हामी सजीवजीकै घरमा छौँ। उहाँको परिवार, प्रेम सर, सजीव सर, उहाँको डल्लै परिवार, याङ्कीजीहरूको उहाँहरूको डल्लै एउटा परिवार छ, ठुलो परिवार। म धेरै वर्षमा यस घरमा आएको, निकै रमाइलो लागिरहेछ। मैले यो काठको घरहरू थियो र एकदम रिनोभेसन भएर मजाको घरमा छौँ। सबै घर पनि हामी देखाउन सक्दैनौँ। याङ्कीजीसँग हामी कुराकानी गर्छौँ। याङ्कीजी, पढ्नु नेपाली मजा कि अङ्ग्रेजी?
अब मलाई चाहिँ सबै सब्जेक्ट मनपर्छ, तर बेसी चाहिँ मलाई नेपाली मनपर्छ।
नेपाली मनपर्छ है। कसरी चाहिँ तपाईँलाई नेपालीमा रुचि आयो त?
कसरी भन्दा चाहिँ अब अहिले हामी देखिरहेको छौँ त हाम्रो गाउँ समाजमा अङ्ग्रेजी बोल्ने गर्छ र मलाई लाग्छ नेपाली भाषा चाहिँ घट्दै घट्दै जाँदैछ।
हजुर।
अहिले मान्छेहरू चाहिँ अब आफ्नो परिचय, अब कुनै मान्छेले अननोन पर्सनले सोध्यो भने what is your name, अब इङ्ग्लिसबाट अङ्ग्रेजीबाट सोध्यो भने हामी अब नेपाली भन्यो भने अब उहाँले के सोध्छन् त, अशिक्षित छन् होला है उहाँ त, अब इङ्ग्लिस स्कुलमा पढ्दैन होला भन्ने सोच्ने गर्छ। र मलाई चाहिँ लाग्छ नेपालीपन बाँचेको होस्, नेपाली भाषा बाँचेको होस्। र म इक्जाम्पलको निम्ति दिन चाहन्छु, हाम्रो यहाँ कलेजको सर प्रिन्सिपल हुनुहुन्थ्यो, यहाँ गोरुबथानको कलेजको प्रिन्सिपल, उहाँ बिहारी हुनुहुन्थ्यो, बङ्गला हुनुहुन्थ्यो सरी। अनि उहाँले चाहिँ इङ्ग्लिस पनि बोल्नु हुँदैन थियो, हिन्दी पनि बोल्नु हुँदैन थियो, उहाँले खालि बङ्गला बोल्नुहुन्थ्यो। उहाँले इङ्ग्लिस जान्नु भएको भनेको होइन नि त, उहाँले आफ्नो मातृभाषा माया गरेर चाहिँ उहाँले मातृभाषा बोल्नु भएको।
त्यस्तो आफ्नो मातृभाषा तपाईँलाई पनि बोल्नुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर।
उहाँले कहिले पनि त्यस्तो नेपाली हिन्दीहरू बोल्नुहुन्थेन उहाँ ओआइसीले?
अब मैले चाहिँ सुनेको थिइनँ, खालि बङ्गलै बोल्नुहुन्थ्यो उहाँ।
बङ्गलै मात्रै।
हजुर।
तपाईँलाई पनि आफ्नो नेपाली भाषा बोलिरहँदा कस्तो महसुस हुन्छ?
म चाहिँ एकदम धेरै खुसी लाग्छ।
भाषा भनेको तर कस्तो याङ्कीजी, सबै भाषा सिक्नुपर्छ जस्तो लाग्छ?
हजुर, सबै भाषा सिक्नुपर्छ। अब इङ्ग्लिसको आफ्नै प्लेटफर्ममा त्यो इङ्ग्लिस एकदमै इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ। हामीले चाहिँ सबै भाषालाई इम्पोर्टेन्स दिनुपर्छ र अहिलेको जमानामा चाहिँ हामीले चाहिँ सबै भाषालाई इम्पोर्टेन्ट दिइरहेको हुन्छौँ, तर नेपाली बाहेक चाहिँ मैले देखिरहेको छु नेपाली बाहेक चाहिँ अङ्ग्रेजीहरूतिर चाहिँ मान्छेहरूले चाहिँ अब धेरै समय दिइरहेको हुन्छ।
तपाईँले चाहिँ केमा समय दिनुहुन्छ?
म त नेपालीमा पनि दिइरहेको छु।
अनि अङ्ग्रेजीमा पनि।
हजुर।
सुविधा कुन चाहिँ भाषा?
मलाई नेपाली आफ्नो मातृभाषा नै लाग्छ।
नेपाली आफ्नो मातृभाषा है। तपाईँको बाबाको मजा चिटिक्कै परेको राइटिङको मेरोमा यहाँ आएको छ है। तपाईँ स्कुल सेन्ट फ्रान्सिस भन्छु।
हजुर।
लेन्सिङ वाङदेल साहित्य कला प्रतिष्ठान कलकत्ता भाषा दिवस प्रतियोगितामा तपाईँ प्रथम स्थान ओगट्नु भएको थियो है।
हजुर।
कुन चाहिँ कविता पठन गर्नुभएको थियो?
मैले चाहिँ त्यतिखेर चाहिँ म दार्जिलिङै युवा बनेको थिएँ।
कसरी पुग्नुभयो त कलकत्तामा तपाईँ?
अब मैले चाहिँ स्कुललाई रिप्रेजेन्ट गरेर चाहिँ हाम्रो चाहिँ सधैँ गोरुबथानमा चाहिँ भाषा दिवस हुने गर्छ र यसपालि 2024मा चाहिँ भाषा दिवस चाहिँ जुद्धवीर स्कुलमा मनाइने भयो।
हजुर।
अनि मैले चाहिँ स्कुललाई रिप्रेजेन्ट गरेर कविता भन्नु गएको थिएँ। अनि त्यतिखेर चाहिँ हाम्रो विकास कार्की सर हुनुहुँदो रहेछ कलकत्ताबाट। अनि उहाँले मेरो कविता धेरै मन पराउनु भएको रहेछ, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद यहाँबाट पनि। अनि उहाँले चाहिँ मेरो इन्फर्मेसन लिनुभएछ, मतलब देउरा सरलाई सोध्नु भएछ। अनि मेरो बाबाको फोनमा फ्रेन्ड हुनुहुँदो रहेछ, फ्रेन्ड रिक्वेस्ट हुनुहुँदो रहेछ। अनि उहाँले मेसेज गर्नुभएको थियो कालिम्पोङमा पनि यसरी पोम कम्पिटिसन हुन्छ, तपाईँको छोरीलाई पनि कृपया गरी पार्टिसिपेट गराउनुहोस्। र त्यतिखेर चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ र त्यतिखेर मैले प्रथम स्थान ओगट्न सफल बनेको थिएँ।
कालिम्पोङबाट, ए कलकत्ताबाट।
हजुर, कलकत्ता।
कलकत्ताको कहाँनिर भएको थियो थाहा छ तपाईँलाई?
थाहा छैन मलाई कलकत्तामा।
तर कोसँग जानुभयो?
म त्यहाँ त गएर भनिनँ, त्यतिखेर चाहिँ सरले चाहिँ भिडियो गरेर पठाउनु भन्नुभएको थियो अनलाइन।
ए अनलाइन है। कति दिनमा त्यसको रिजल्ट आयो?
एक हप्ता दुई हप्ता।
एक हप्ता।
कतिजनाले त्यहाँ भाग लिएको थियो भने
हजुर, विभिन्न स्कुलहरूबाट लिनुभएको रहेछ।
है, विभिन्न, त्यसमा नामहरू भनेन, तर तपाईँ प्रथम हुनुभयो, एकदम बधाई छ।
हजुर, भन्नु भएन। हजुर
कुन चाहिँ कविता पठन गरेर पठाउनु भयो थाहा छ?
हजुर, म दार्जिलिङ।
म लु हामी म दार्जिलिङ हामी कविता सुन्छौँ।
र मेरो कविताको शीर्षक छ म दार्जिलिङ युवा। स्वीकार्नुहोस् मेरो कविता। हो, म दार्जिलिङ युवा, म दार्जिलिङ युवा, स्विजरल्यान्डको कल्पनामा डुबेको दार्जिलिङ युवा। पढे पनि म त्यही जहाँ नेपाली बोल्दा फाइन तिर्नु पर्थ्यो। मेरो शिक्षाको प्रारम्भ पनि भयो आफ्नै ठाउँमा आफ्नै भाषालाई हेपेर। मेरो मम ड्याड म नेपाली बोल्दा दुःखमा थिए अनि अङ्ग्रेजीबाट हाई हेलो गर्दा गद गद बन्थे। एक दिन आयो जब म मेरै नाम आफ्नै भाषामा भन्न लजाएथे। कसैले अशिक्षित भन्ने हुन् कि भनेर डराउँदै थाहासँग भनेथे, my name is Yankee. यसरी म ठुली भए नक्कल गर्दै, घमण्ड गर्दै, चोलो फुकाल्दै, केशको लाछासँग रङ बिरङ्गीको हाइलाइट्स साँचे। मारुनी सोरेठी सङ्गिनीको सट्टा I'm love in the shape of you भन्दै म ज्ञानी भएँ भन्दै, म अघि बढेँ भन्दै, तर म कति पछि परेछु, कति हो कति मेरो जिब्रो नै काटिदिने षड्यन्त्र रचेको रहेछ। अनि यो सब थाहा लाग्दा नलाग्दा, दुःखको आवाज उठाउन पाउँदा नपाउँदा म आइया भन्न नि पाउँदिनँ। दुःख लागेको छ पुरै, कति हो कति म आइया भन्न नि पाउँदिनँ। बाबा आमा, साँच्चै अब म लेख्न पाउँदिनँ, साँच्चै म मेरो आमाको विषयमा निबन्ध कहिले लेख्न पाउँदिनँ, साँच्चै अब म मेरो नेपाली हिज्जे सुधारेर पढ्न पाउँदिनँ। हे अरे अब्बुई मारे हौ आइसा यस्ता विस्मयादि बोधक साँच्चै प्रयोग गर्न पाउँदिनँ। मेरो भाषा, मेरो बोली, मेरो आमा, मेरो जातिले यो दशा देखाउँदा मन कति कुरिएको छ, कति छटपटिएको छ, कति रोएको छ, कति गुम्सिएको छ, कति चिच्याएको छ, कति डराएको छ। के म आइया आथा भनेर रुन नि पाउँदिनँ। जाडोमा चिसो ठिमीमा गाला छाम्दै आचु चुचु भन्न मनपर्छ। म मेरै भाषा बोल्न देऊ, म मेरो नाम मेरै भाषामा लेखेर रम्न चाहन्छु, म मेरो बोलीमा नै झुम्न चाहन्छु। मलाई मेरै भाषा बोल्न देऊ। अब भने म दार्जिलिङ युवा बन्न चाहन्छु। कसम भनेको के, म दार्जिलिङ युवा बन्न चाहन्छु। हो, म दार्जिलिङ युवा बन्न चाहन्छु। धन्यवाद।
एकदमै मिठो याङ्कीजी, भावनामा डुब्नु र मसँग तपाईँको त्यो म आवृत्ति भनेर सुन्दै थिएँ, स्टेजमा छु जस्तो तपाईँ स्टेजमा छु, म मुनिबाट हेरिरहेको जस्तो लाग्यो क्या।
हजुर,
कसरी त्यस्तो मनभित्रबाट आउँछ क्या तपाईँलाई त्यो भन्नु
मलाई चाहिँ कविता भन्दा चाहिँ एकदम पिस लाग्छ होइन, मलाई पिसफुल लाग्छ अनि मलाई यो भन्नु चाहिँ धेरै मनपर्छ, त्यही लागि चाहिँ
है? अहिले तपाईँ र म अन्तर्वार्तामा छु कि स्टेजमा छु, म कविता भन्दैछु जस्तो महसुस गर्नुभयो?
म चाहिँ स्टेजमा छु। म चाहिँ कविता भन्दा चाहिँ स्टेजमा छु जस्तै महसुस भइरहेको छ।
त्यस्तै महसुस।
हजुर
याङ्कीजी सुन्नुहोस् न, त्यस्तो महसुस गर्नुहुन्छ होइन तपाईँले, यस्तो महसुस गर्नुभयो कविता आवृत्ति पठन गर्दा नि परका दर्शकहरू तपाईँ हेर्नुहुन्छ कि कसैलाई यादै गर्नुहुन्छ? धेरै हुन्छ नि दर्शकहरू, गेस्टहरू हुन्छ, पाहुनाहरू, उहाँहरूलाई हेर्नुहुन्छ पठन गर्दाखेरि स्टेजबाट पर बसेकाहरूलाई?
हजुर हजुर, हामीले चाहिँ अब भन्दाखेरि चाहिँ हामीले I contact राखेर बोल्यौँ भने चाहिँ हाम्रोमा चाहिँ कन्फिडेन्ट गेन हुन्छ जस्तो लाग्छ। अनि म चाहिँ I contact गरेरै उहाँ कविता भन्ने गर्छु।
डर लाग्दैन?
लाग्दैन।
पक्का?
हजुर,
हामी प्रतिक्रिया पढौँ। बिन्द्या कटवालजीले एकदम उहाँले नमस्ते गर्नुभएको छ, के भन्नुहुन्छ बिन्द्याजीलाई?
नमस्ते।
एकदम उहाँले यस्तो थम पनि गर्नुभएको रहेछ। बिन्द्याजी तपाईँलाई म धन्यवाद धेरै, तपाईँले हाम्रो कार्यक्रम हेर्नुहुन्छ। र देविका थामीजी यहाँ हुनुहुन्छ, देविकाजी, उहाँलाई पनि के भन्न चाहनुहुन्छ?
नमस्ते।
देविका म्याम तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु है। तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी 24औं प्रस्तुति अथवा 24औं श्रृङ्खलाको हामी 24 मिनट 3 सेकेन्ड 5 सेकेन्ड भइसकेको छ। हामी याङ्कीजीसँग कुराकानी गर्दैछौँ। याङ्कीजी पढ्दै जानुहुन्छ क्लास 9 मा है, भोलिको दिनमा पछि अब तपाईँ 11, 12 जानुहुन्छ, ग्रेजुएसन गर्नुहुन्छ, एमए है, म लाग्छ एमफिल, पिएचडी, अब त्यति बेला के के आउँछ होइन, प्रायः एमफिल त बन्द भइसकेको छ।
हजुर
पछि गएर अरू विषय चाहनुहुन्छ कि नेपाली नै पढ्छु भन्ने इच्छा छ?
म चाहिँ नेपाली नै पढ्छु भन्ने इच्छा छ।
इच्छा छ।
हजुर।
त्यसको लागि कति अहिलेदेखि नै मेहनत गर्नुहुँदैछ त?
म चाहिँ अहिलेदेखि चाहिँ धेरै मेहनत गर्दैछु।
है, गर्नुहुन्छ?
हजुर, हजुर,
पक्का नेपाली पढ्नुहुन्छ?
हजुर।
11मा गएर उता कलेजतिर गएर ट्र्याक चेन्ज हुँदैन?
खै मलाई त्यो त थाहा भएन, तर मलाई अहिले जतिसम्म लाग्छ म नेपाली नै लिएर पढ्छु।
नेपाली नै।
हजुर।
एकदम याङ्कीजीलाई म अग्रिम शुभकामना दिन चाहन्छु, उहाँले नेपाली नै पढोस्, किनभने उहाँले भन्दा मातृभाषालाई माया गर्नुपर्छ भन्ने उहाँको सोच। किनभनेदेखि मातृभाषा भनेको आफ्नो भाषा।
हजुर,
उहाँले भन्नुहुँदै थियो कलेजको एकजना है जो प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँले बङ्गलाई मात्रै बोले भनेर भन्नुहुँदै थियो। भन्नुको अर्थ उहाँले आफ्नो भाषालाई माया गरेको नि त है, बङ्गाली नै अब तपाईँले, तर भाषा भनेको त सबै सिक्नुपर्छ है।
हजुर, हजुर,
प्रतिक्रिया आयो सजीव काका है, उहाँको सजीव अधिकारी, thank you, नमस्ते Gorubathan, all the best my talented छोरी, के भन्नु चाहनुहुन्छ?
हजुर। Thank you.
एकदम सजीवजी तपाईँलाई पनि धन्यवाद। म तपाईँको घरमा छु तर तपाईँ सायद बाहिर हुनुहुन्छ होला। तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी 24औं श्रृङ्खलामा छौँ। मिठो मिठो हामी कविता यहाँ सुन्छौँ याङ्कीजीकोबाट। तपाईँको आवाज हाम्रो प्रस्तुति 10K followers भएपछि शुभारम्भ गर्छौँ भनेको 11K 11,000 cross भइसकेको छ र जतिले पनि फलो गर्नुभएको छ तपाईँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि युट्युब पनि छ, सबैलाई सब्सक्राइब गरिदिने म हार्दिक अनुरोध गर्दै यहाँ हामी याङ्कीजीसँग कुराकानी गर्दैछौँ। एउटा प्रतिक्रिया आयो, सञ्जीव राई पञ्चायत सदस्य जो मालबस्तीबाट हुनुहुन्छ, उहाँले लेख्नुहुन्छ, प्रतिभाको धनी हाम्रो नानी याङ्कीलाई सबैको साथ र सहयोगको आवश्यकता छ। यस्ता प्रतिभाहरूलाई हामीले मुर्झाउन दिनुहुन्न। साथै धन्यवाद प्यारो दाजु योगेशलाई, जसले गोरुबथानको प्रतिभाहरूलाई गोरुबथानदेखि बाहिर चिनाउने प्रयास गरिरहनु भएको छ। धन्यवाद एकदम सञ्जीवजी। के भन्नु चाहनुहुन्छ सञ्जीव सरलाई?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सञ्जीवजी, तपाईँले पनि एकदमै राम्रो एउटा पञ्चायत GP1 को एउटा सदस्य हुनुहुन्छ, तपाईँले राम्रो राम्रो कार्य गरिराख्नु भएको छ है। तपाईँले जुन एउटा भिडियोहरू पठाइदिनुहुन्छ हामी च्यानलमा लगाउँछौँ, लगाइरहेका छौँ र कुनै दिन तपाईँसँग मेरो अन्तर्वार्ता गर्ने इच्छा छ। हामी 24औं श्रृङ्खलामा छौँ, हामी 25औं श्रृङ्खला हामी एउटा नमस्ते गोरुबथान परिवार भेला भएर एउटा सानो कार्यक्रम गर्छौँ कि भन्ने सोच छ। त्यो सोच पुरा हुन्छ हुँदैन, तर तपाईँहरूको माया आशीर्वाद र कृपा भयो भने 25औं श्रृङ्खलामा हामी सानो एउटा भेटघाट कार्यक्रम गर्छौँ भनेर सोचिरहेका छौँ। नमस्ते गोरुबथान परिवार त्यो दिन अब एक हप्ता पछाडि आउँछ, न 5 दिन पछाडि पनि आउन सक्छ। तपाईँको आवाज हाम्रो प्रस्तुतिको 24औं श्रृङ्खला हामी याङ्कीजीसँग कुराकानी गरिरहेछौँ। जतिले पनि हेरिराख्नु भएको छ सबैले सेयर गरिदिने र कतिले हेरी मात्रै राख्नु भएको छ भने तपाईँहरूले फलो पनि गरिदिने अनि युट्युबमा पनि सब्सक्राइब गरिदिने म हार्दिक अनुरोध गर्दै याङ्कीजी सुन्नुहोस् न, समय कसरी मिलाउनुहुन्छ? कविता यसरी पठन गर्ने, स्कुल जाने, कति बेला आएर कसरी मिलाउनुहुन्छ?
म चाहिँ अब स्कुलबाट, मैले अघि पनि भनिसकेको छु, म स्कुलबाट आएर चाहिँ अलिकति अलिकति टाइम निकालेर म कविता प्र्याक्टिस गर्ने गर्छु अनि म ड्रइङहरू पनि गर्ने गर्छु।
ड्रइङ पनि गर्नुहुन्छ?
हजुर।
के को ड्रइङ बनाउने इच्छा लाग्छ?
मलाई पोर्ट्रेट भयो, ल्यान्डस्केप भयो, म ड्रइङ क्लास पनि गर्दैछु।
ओहो, कसकोमा? पुरन सरकोमा?
नारायण सर, पुरान सर।
नारायण सर पुरन। ल एकदम। बाबा आमाले कतिको सहयोग गर्नुहुन्छ?
मलाई चाहिँ बाबा आमाले चाहिँ धेरैभन्दा धेरै सहयोग गर्नुहुन्छ।
धेरै सहयोग गर्नुहुन्छ है।
हजुर।
ड्रइङ क्लास कहिले हुन्छ?
आइतबार हुन्छ।
आइतबार है।
हजुर।
कति बजी?
10:30देखि 1 बजीसम्म हुन्छ।
10:30देखि है गर्नुहुन्छ।
हजुर, हजुर,
पोर्ट्रेटहरू गर्नुहुन्छ। यहाँ पर सुदर्शन अत्री भगवान्को मात्रै नक्सा बनाउँछन् है, हेर्नुहुन्छ?
हजुर, हजुर।
उहाँको घर जानुभएको छ सुदर्शन अत्री? के भन्नुहुन्छ तपाईँले सुदर्शनलाई सर?
सर।
उहाँलाई उहाँ घर जानुभएको छ कुनै दिन? उहाँको भगवान्को नक्सा पुरा छ नि बनाएको,
हजुर, उहाँ पनि हामीलाई सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ। उहाँ गुप्तेश्वर धाम तपाईँ जानुभएको छ? त्यहाँ भित्ताभरि कति राम्रो राम्रो है।
हजुर, मैले देखेको छु। हजुर।
कति गाह्रो हुन्छ नक्सा बनाउनु चाहिँ?
अब आफूले चाहिँ अब सक्दिनँ भनेर छोड्नु हुँदैन। र म पहिला पनि, म अहिले जबसम्म मैले अहिले इम्प्रुभ गरिरहेको छु, पहिला त म भनौँ नराम्रो ड्रइङ बनाउँथेँ। अहिले चाहिँ म अब म सक्दिनँ भनेर मैले छोडेको थिइनँ होइन। मलाई सरहरूले धेरै सहयोग गरिरहनु भएको छ र अहिले म धेरै मिहिनेत गरिरहेको छु, प्र्याक्टिस गरिरहेकी छु।
बनाउनुहुन्छ?
हजुर।
कति महिनादेखि प्र्याक्टिस गर्नुहुँदैछ?
मैले 5-6 महिनादेखि चाहिँ
कवितादेखि कताबाट ड्रइङतिर जानुभयो त?
म अब एउटा मात्रै गरेर हुँदैन भनिन्छ नि, सबैमा एक्टिभ हुनुहुन्छ भनिन्छ नि। अब त्यसरी नै म ड्रइङ क्लास पनि गरिरहेको छु, अनि म कवितालाई पनि टाइम दिन्छु, म मेरो पढाइलाई पनि टाइम दिन्छु।
सबै दिनुहुन्छ।
हजुर
24 आवर्स, 24 घन्टा रुटिन कसरी बनाउनुहुन्छ?
हजुर। म चाहिँ अब बिहानै स्कुल जान्छु, 8:30मा चाहिँ स्कुल जान्छु। पहिला चाहिँ पढ्छु म बिहान उठेर पढेर म स्कुल जान्छु। अनि म स्कुलबाट आएर चाहिँ 3 बजी स्कुलबाट आएर चाहिँ म अर्को महिनादेखि ट्युसन पनि बस्छु र त्यतिखेर म घर 5 बजीतिर आइपुग्छु होला। अनि बिहान 6 बजी निस्किनुपर्छ घरबाट ट्युसनको लागि। अनि चाहिँ म घर आएर म फ्रेस हुन्छु, एकछिन बिसाउँछु, अनि म यस्तै ड्रइङहरू गर्छु, अनि म कविताहरू भन्छु, अनि चाहिँ फेरि म पढ्छु, अनि खानाहरू खान्छु। अनि आइतबार हुन्छ, आइतबार फेरि म क्लास जान्छु। मेरो क्लास 3टा छ, बाल विकास, ड्रइङ क्लास अनि पब्लिक स्पिकिङ क्लास।
है, तिनटै भ्याउनुहुन्छ।
हजुर हजुर
एकदमै तपाईँलाई म बधाई दिन चाहन्छु। समयको महत्त्व याङ्कीजीले राख्नु भएको छ। म उहाँ नमस्ते गोरुबथान परिवारको पक्षबाट म बधाई दिन चाहन्छु, अग्रिम शुभकामना पनि दिँदछु। म पनि त्यही भन्छु, धेरैले भन्छ क्या, योगेश सर, योगेश दाजु यो कसरी टाइम मिलाउनुहुन्छ भनेर, म पनि त्यसरी मिलाउँछु। समयलाई मध्यनजर राखेर काम गर्नुपर्छ। म तपाईँहरूलाई भन्छु, म भोलि कहाँ जान्छु त्यसको निम्ति म आजै तयारी भएर बसेको हुन्छु। याङ्कीजीको पनि त्यस्तै रहेछ। र यो उमेरमा यति साह्रो समयलाई सदुपयोग गरेर समयलाई आफ्नो कब्जामा राख्ने याङ्कीजी एकदम मिठो उदयमान कविता वाचक भनौँ, हामी याङ्कीजीसँग कुराकानी गरिरहेका छौँ र एकदमै मिठो मिठो हामी कविता सुन्छौँ। उहाँ मञ्चमा भनेको जस्तो उहाँलाई लागिरहेको छ जस्तो लाग्छ। मैले पनि म मुनि, उहाँ मञ्चमा छ जस्तो। सुनौ कविता, लु भनौँ एउटा।
हजुर। र मेरो कविताको शीर्षक छ हाँगामा झुन्डिएको जिन्दगी। कृपया स्वीकार्नुहोस् मेरो कविता, हाँगामा झुन्डिएको जिन्दगी। मनमायालाई डर लाग्छ जब घामको उज्यालो बिहानी उसको अनुहारमा झर्छ। सम्झनाको बलेसीबाट टप टप चुहिरहन्छ उसको तितो कथा, उसको तितो कथा। अब कथा सुन्नुहोस्। मनमायाको जवान छोरो कलेज पढ्दै थियो। भन्यो, आमा म तपाईँको सपना साकार गर्छु। भन्यो, आमा म तपाईँको सपना साकार गर्छु। मनमायाले दसैँ औला ख्याएर पेटमा पटुका कसेर छोरालाई कलेज पढाउन पठाएको समय भोग्दै गयो। केही दिनदेखि नै मनमायाले मनमनमै सम्झिरहेकी थिइन्, छोरोको आँखा किन निधरो देखिन्छ, पढाएको खटिनी र बोझले होला सायद, सम्झिन् मनमायाले। त्यस दिन छोरा हराएको साथ छोराको हात कामिरहेको थियो, आँखाहरू रातो थियो। त्यस दिन छोरा हराएको साथ छोराको हात कामिरहेको थियो, आँखाहरू रातो थियो। बिहान छोराको कोठा निकै बेरसम्म खोलिएन। मनमायाले निकै ढोका ढकढकाई, अह खोलिएन। ढोका तोडे पछिको दृश्य ड्रगको ओभरडोज भएर मनमायाको छोरा मरिसकेको थियो। मनमायाको सपना तुहिसकेको थियो। ड्रगको ओभरडोज भएर मनमायाको छोरा मरिसकेको थियो। मनमायाको सपना तुहिसकेको थियो। विधवा मनमायाको कथा हाँगामा झुन्डिएको जिन्दगी जस्तै भयो। मनमायालाई डर लाग्छ जब घामको उज्यालो बिहानी उसको अनुहारमा झर्छ। सम्झनाको बलेसीबाट टप टप चुहिरहन्छ उसको तितो कथा, उसको तितो कथा। मनमाया, धनमाया, तीर्थमायाहरूको कथा हाँगामा झुन्डिएको जिन्दगी जस्तै भयो। सन्तानहरू विस्मत हुरीका शिकार बन्दैछन्, मर्दैछन् नसाको भुमुरीमा परेर, मर्दैछन् नसाको भुमुरीमा परेर। उज्यालोको कथा सबैलाई मनपर्छ, उज्यालोको कथा सबैलाई मनपर्छ, नसाको कालो धुवाले मनमायाको सपना हाइजेक गरेको छ। मृत्यु अक्षरले लेखिदिएको कुरूप अनुहार अब मेटाउनु छ र मनमायाको छोराहरूलाई बचाउनु छ, बचाउनु छ। सन्तानहरू विस्मत हुरीका शिकार बनेका छोराहरूलाई बचाउनु छ, बचाउनु छ। मनमायालाई डर लाग्छ जब घामको उज्यालो बिहानी उसको अनुहारमा झर्छ। सम्झनाको बलेसीबाट टप टप चुहिरहन्छ उसको तितो कथा, उसको तितो कथा। धन्यवाद।
वाह, एकदमै मिठो। म भन्दै थिएँ म स्टेजको अगाडि छु, याङ्कीजी स्टेजमा भावनामा डुबेर है, एकदम कविता एक्टिङ हो नि त है, यो पनि त मान्छेको गेस्टहरूको अतिथि सबैको हुन्छ है, तपाईँको निर्णायकहरूको मनलाई छुनु पर्यो नि, कसरी छुनुपर्छ निर्णायकहरूको गेस्टहरूको भनेर कसले भने तपाईँलाई?
हजुर,
कि आफैबाटै नै त्यो भावना, कि सरहरूले प्र्याक्टिस गराउँदा है, आवृत्ति प्रतियोगितामा प्र्याक्टिस गराउँदा कसैले भन्नु कि तपाईँले सोचले त्यो गेस्ट है त्यहाँको जति पनि जजहरूको मनमा छुनुपर्छ सोच्नुहुन्छ?
त्यो चाहिँ मैले नै सोचिसकेको थिएँ। अब मलाई सरहरूले सिकाउनुहुन्थ्यो कविता कसरी भन्नुहुन्छ, र त्यो मैले मान्छेहरूको भावनालाई छुने चाहिँ मैले नै अब गरेको थिएँ।
है, धन्यवाद, एकदम तपाईँलाई म बधाई दिन्छु।
हजुर,
सानो उमेरमा ठुलो उपलब्धि, यस्तै विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल हामी भन्छौँ र आज हामी याङ्कीजीसँग कुराकानी गर्दैछौँ। हामी 36 मिनटदेखि माथि हामी पुगिसकेका छौँ। एउटा प्रतिक्रिया आएछ, देवकुमार नामदुङ राई, बधाई छ नानीलाई, भेरी भेरी गुड, के भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँलाई यसरी आफ्नो बहुमूल्य समय दिएर यो च्यानललाई हेरिरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
मनु साम्पाङ लेख्नुहुन्छ, गड ब्लेस you नानी, के भन्न चाहनुहुन्छ?
Thank you.
देवकुमारजी, मनुजी र जतिले पनि राम्रो राम्रो प्रतिक्रिया गरिराख्नु भएको छ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँको आवाज हाम्रो प्रस्तुतिको यो 24औं श्रृङ्खलामा आज हामी छौँ। मैले भन्दै थिएँ 10K followers पुगेपछि यो शुभारम्भ गर्छौँ भनेको कार्यक्रम कति छिटो 24औं हामी श्रृङ्खलामा पुगेछौँ। तपाईँहरूको माया स्नेहले गर्दा हामी यो स्तरमा पुगेका छौँ। मनु साम्पाङजीको छोरा जो दीक्षेन शेर्पासँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँ एकदम पियानो वादक हुनुहुन्छ, एकदमै राम्रो उहाँ पनि हुनुहुन्छ। झन्डै झन्डै हाम्रो याङ्कीजीकै उमेरका, उहाँ क्लास 10, अब याङ्कीजी 9, एक वर्षको उमेरले कम्ती। र जतिले पनि हेरिराख्नु भएको छ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखि याङ्कीजीसँग मैले भने धेरै दिनदेखि मेरो कुराकानी गर्ने इच्छा, कसै न कसैलाई यो कार्यक्रममा हामी ल्याउन पर्छ भनेर हामीले शुभारम्भ गरेको कार्यक्रम सम्पूर्ण नमस्ते गोरुबथानको एउटा माया छ, स्नेह छ, सबैको स्नेह नमस्ते गोरुबथानलाई परेको कारणले यो कार्यक्रम लगातार रूपमा गएको छ। 10K बाट सुरु गरेको 11K भनेको धेरै माथि हामी पुगेका छौँ, धेरैले माया गर्नुहुन्छ। गोरुबथानको एकमात्र च्यानल हो, हामीले तपाईँहरूलाई भनेको छौँ। गोरुबथानमा मात्र होइन, नेपाल, भुटान, सिक्किम, दार्जिलिङ, डिगा, हामी विभिन्न ठाउँमा गएर हामीले खबरहरू प्रसारण गरेका छौँ। तपाईँहरूको स्नेह र मायाले गर्दा हामी याङ्कीजीसँग कुराकानी गर्दैछौँ। जतिले पनि हेरिराख्नु भएको छ म अन्तर हृदयबाट फेरि पनि धन्यवाद दिँदै, याङ्कीजी सुन्नुहोस् न, आज योगेश सर आउनुहुन्छ, कतिको उत्सुकता थियो इन्टरभ्यूमा बस्छु भनेर
हजुर, मलाई चाहिँ धेरै उत्सुकता थियो।
है?
हजुर
अस्ति मैले फोन गर्दा बाबाले फोन तपाईँले उठाउनु भएन नि।
हजुर,
सुन्नुहोस् न, कलकत्तामा प्रथम स्थान तपाईँले कालेबुङ हिल्समा जुन छ मेरो कला मेरो परिचयमा त्यहाँ मैले भने, त्यस पछाडि गोरुबथान वरिपरिको आयोजनामा धेरै ठाउँ जानुभयो, कहाँ कहाँ जानुभएको छ गोरुबथानभरि?
म चाहिँ अब साहित्यको कार्यक्रम हुन्थ्यो त्यतिखेर चाहिँ गइसकेको थिएँ, जुद्धवीर गइसकेको थिएँ, त्यो सोमबारे बजार गइसकेको थिएँ, यहाँ पाण्डरामा पनि हुने गर्छ त्यहाँ गइसकेको थिएँ।
हजुर जानुभएको थियो। सुन्नुहोस् न, बाटोमा भेट्दाखेरि कसैले तिमी याङ्की हो भनेर प्रश्न गर्दैन कतिजनाले?
हजुर, र मलाई गर्नुहुन्छ। र म चाहिँ कता कता ट्राभल गर्नु जाँदा उहाँहरूले अब गाडी रोकेको हुन्छ र उहाँहरूले ह्यान्डसेक गर्नुहुन्थ्यो, तिमी त याङ्की शेर्पा होइन, म त तिम्रो बिग फ्यान हो। र उहाँ चाहिँ मेरो अननोन हुनुहुन्थ्यो, म चिन्दिनँ थिएँ, तर त्यतिखेर मलाई प्राउड फिल हुन्थ्यो र मलाई पनि मान्छेहरू चिन्दो रहेछ भनेर चाहिँ त्यतिखेर मलाई लाग्थ्यो। हजुर हजुर।
है, बिग फ्रेन्ड त्यस्तो कहाँ कहाँ त्यस्तो भएको छ तपाईँलाई?
म यहाँबाट मालबजार जाँदाखेरि पनि एउटा मान्छे, एउटा अङ्कलले भन्नुभएको थियो मलाई।
है, उहाँ कहाँको भनेर सोध्नु भएन?
हजुर। उहाँ सोधिनँ।
किन सोध्नु भएन हौ?
म अब त्यो गाडी चल्नु आँटिसक्नु भएको थियो अनि उहाँ कुद्दै आउनु भएको थियो दोकानबाट, अनि म त तिम्रो बिग फ्यान हो, याङ्की शेर्पा होइन भन्नुभयो। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मैले त्यस्तो भने।
ठिकै छ। जतिको पनि याङ्की क्रिएटिभ है, याङ्की क्रिएटिभमा एकदमै मिठो मिठो कविता आउँछ।
हजुर
उद्घोषणा पनि गर्नुहुन्छ नि, प्रोग्राम कन्डक्ट गर्नु सिक्नु हुँदैछ?
हजुर।
कसरी गर्नुपर्छ प्रोग्राम कन्डक्ट, सञ्जय सरले कसरी सिकाउँदैछन् त?
उहाँले चाहिँ अब पब्लिक स्पिकिङ क्लास गर्छु म उहाँकोबाट नै, अनि उहाँले भन्नुहुन्छ मजाले गर्नुपर्छ, हामी I contact गरेर अब बोल्नुपर्छ, हामीले बोल्दाखेरि हाम्रो ह्यान्ड पोस्चरहरू राम्रो हुनुपर्छ, हाम्रो बडी पोस्चर राम्रो हुनुपर्छ र भन्दै जाँदा हामीले सबै ह्यान्डल गर्न सक्नु पर्यो। अब जस्तै हामीले इन्टरभ्यूहरू लिँदैछ भने हामीले अब एउटा क्वेसन सोद्धाखेरि अब मान्छेहरूले अब एन्सर गर्दा चाहिँ हामीले चाहिँ अब दिमागमा हामीले क्वेसनहरू खेलाइसक्नुपर्छ, त्यस्तोहरू सिकाउनु भएको छ।
त्यो त सिक्नुपर्छ, किनभनेदेखि अब तपाईँकोमा मेरो तपाईँको त नाम र तपाईँको बाबाले अलिकति लेखिदिनु भएको त्यति मात्रै छ, क्वेसन चाहिँ त्यसरी नै खेलाउनु छ।
हजुर।
उद्घोषणा गर्दाखेरि अरू के गर्नुपर्छ भनेर तपाईँले सिक्नु हुँदैछ एनाउन्समेन्ट गर्दाखेरि?
र एनाउन्समेन्ट गर्दाखेरि चाहिँ अब हामीले प्रोग्राम लिस्ट दिनुहुन्छ, अनि मैले कालिम्पोङमा पनि गरिसकेको नि यहाँ।
गर्नुभएको
हजुर। अनि यहाँ सोमबारे बजार मालबस्तीतिर पनि गरिसकेको मैले एउटा प्रोग्राममा।
प्रोग्राम। सुन्नुहोस् न, टक्क मान्छे आयो, नचिनेको आयो भने चाहिँ के गर्नुहुन्छ? प्रोग्राम लिस्ट बाहेक अरू आयो भनेदेखि त्यसलाई कसरी कन्सेप्टमा लिनुहुन्छ तपाईँ ब्रेनमा, त्यो सिकाउनुहुन्छ?
म
जसमा मेरो नाम छ योगेश राई बाछाना होइन, तपाईँकोमा प्रोग्राम लिस्ट छ प्रणेश थापा होइन, त्यो चाहिँ तपाईँकोमा नाम छ, तर म र प्रणेश थापा सर बाहेक अरू कोही आयो भनेदेखि तपाईँ कन्फ्युज भयो भने चाहिँ के भन्नुहुन्छ त्यति बेला, के कस्तो प्रकारले सिकाउनुहुन्छ?
हजुर। अब कोही नयाँ आयो भने चाहिँ मलाई चाहिँ कालिम्पोङमा एकजना नयाँ मान्छे आउनुभएको थियो, उहाँको नाम चाहिँ लिस्टमा थिएन, अनि सर आउनुभयो, कालिम्पोङको सर एकजना सर हुनुहुन्थ्यो र उहाँले है एकजना नयाँ मान्छे आउनुभएको छ, लिस्टमा लेख, यस्तो यस्तो छ, उहाँलाई स्वागत जनाऊ भन्नुभएको थियो।
त्यसरी। तर उहाँ पनि आएन भनेदेखि चाहिँ के भन्नुहुन्छ, त्यो चाहिँ कसरी सिकाउनुहुन्छ?
त्यो चाहिँ मलाई सिकाउनु भएको।
त्यस्तो सिकाउन सुन्नुहोस्, उहाँ कोही पनि आयो है, तपाईँलाई पनि थाहा छैन, कसैले पनि भनेन भनेदेखि चाहिँ भर्खर मात्रै पाल्नुभएका कोही पनि अतिथिहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी आज कार्यक्रम आयोजक समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउँदै होइन, उहाँलाई भोलिन्टियर त हुन्छ, स्वयंसेवकहरू हुनुहुन्छ है, खदामाला लगाइदिने अनुरोध त्यसरी भन्नुहोस् होला।
हजुर। खदामाला लगाइदिनु।
यो तपाईँलाई मेरो एउटा टिप्स एकदम, किनभने त्यो चाहिँ एउटा टिप्स हो, त्यो भन्नुपर्छ, किनभने नि त्यो चाहिँ एउटा उद्घोषणाको त्यो आरजे र उद्घोषणामा चाहिँ अन्तर हुन्छ।
हजुर, thank you तपाईँलाई। हजुर।
आरजे भनेको थाहा छ?
हजुर।
आरजे भनेको रेडियो जबकि रेडियोमा बोल्छ नि, त्यो र उद्घोषणामा चाहिँ अन्तर हुन्छ।
हजुर।
आरजे भनेको चाहिँ एक्लै बसेको हुन्छ, उसको त्यो वरिपरि साउन्ड मिलाउनेहरू बसेका हुन्छन् है, कसले के क्वेसन गर्दैछ उसको एन्सर दिने, अलिक छिट्टो बोल्नुपर्छ क्या याङ्कीजी।
हजुर। हजुर।
उद्घोषणा भनेको चाहिँ लेभलमा बोल्ने हो र उद्घोषणा जसले पनि गर्छ नि याङ्कीजी, तपाईँलाई म भनिरहेको छु, मैले पनि ट्रेनिङ गरेको र मैले यहाँ आज भनेको, मैले अस्ति पनि भन्दै थिएँ उद्घोषणा कसैले पनि गर्नुपर्छ नि, मसँग पनि ट्रेनिङ लिनु होइन, यसो आउनुहोस् समय पाएन।
हजुर।
उद्घोषणा भनेको चाहिँ त्यस्तो हुन्छ, एकदम भोइस मिल्नु पर्यो, आरजे जति बोल्नु भएन, को आउँदैछ त, जसमा सजीव के काका है, काका त भन्नु भएन, सजीव सर,
हजुर। हजुर। हजुर।
तिमीले सजीव काका आयो, तपाईँले जुन सजीव काका आएपछि के भन्छौ, तपाईँले के भन्नुहुन्छ, सजीव अधिकारी भन्छौ, काका त भन्नु भएन।
हजुर। हजुर।
माङजिङ कहाँ गर्नुहुन्छ स्कुल?
सेन्ट फ्रान्सिस होइन।
होइन, उसको टिचिङ कहाँ गर्नुहुन्छ? माङजिङमा।
हजुर, मान्छेमा।
माङजिङ प्राथमिक पाठशालाका प्रधान अध्यापक सजीव अधिकारीज्यू पनि हामीसँग पाली आइसक्नु भएको छ, उहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। काका चाहिँ भन्नु हुँदैन, सुन्नु यो एकदम जसमा मैले आज तपाईँलाई, मैले तिमीलाई तिमी भन्न सक्थेँ, तर हामी अन्तर्वार्ता के भन्छौँ, तपाईँ नै भन्यो।
हजुर। तपाईँ।
यो सिस्टम हुन्छ याङ्कीजी, यो सोचिराख्नुहोस् होइन। काकालाई पनि तिम्रो बाबा आउनुभयो, जसमा तपाईँको बाबा, मैले तिमीलाई घरिको तिमी भन्दैछु, त्यस्तै प्रकारले तपाईँको जसमा बाबा आउनुभयो भनेदेखि पनि बाबालाई पनि के भन्ने हो, वाङदी शेर्पा सर, नभए उहाँ गोरुबथान थानाका एक कर्मचारी हुनुहुन्छ वाङदी शेर्पाज्यू, उहाँलाई पनि हामी खदा लगातिर भन्नुहुन्छ।
वाङदी। हुन्छ।
बाबा अङ्कल भनेर भन्नु हुँदैन ल, यो चाहिँ एउटा नानी प्रोटोकल हुन्छ ल एकदम याङ्कीजी, यो तपाईँलाई सिक्नुपर्ने, किनभने गोरुबथानमा उद्घोषणा गर्ने एकदमै कम्ती छ।
हुन्छ। हुन्छ।
जसमा मेरो साथी रतन थापा, मेरो त एकदमै मिल्ने साथी रतन सर चिन्नुहुन्छ, सभासद,
हजुर। हजुर।
मेरो त एकदम साथी, मैले रतन मेरो साथी भन्नु हुन्छ नि, तर 43 नम्बर समष्टि कार्यकारी सभासद रतन थापा भन्नु पर्यो है।
हजुर।
के भन्नु पर्यो, 43 नम्बर समष्टि कार्यकारी सभासद रतन थापा होइन, त्यस्तो प्रकारले भन्नुहुन्छ। अब जसमा सुमन सर आउनुभयो, सेन्ट फ्रान्सिस आसिसी स्कुलका सहशिक्षक सुमन सरलाई नभए सुमन राईज्यूलाई पनि यहाँ आइदिने अनुरोध गर्न छ।
सुमन सर।
यसरी चाहिँ भन्नु छ, पछाडि काका अङ्कल बडा भनेर चाहिँ भन्नु पाइँदैन ल।
हुन्छ।
धेरै छ मैले तपाईँहरूलाई भन्न चाहेको, मैले उद्घोषणा कसरी गर्नुपर्छ भनेर मैले याङ्कीजीलाई सिकाएको, भ्युवर्सहरूले टिप्नु भयो भने तपाईँहरूलाई पनि धन्यवाद। हामी एउटा प्रतिक्रिया पढौँ। युद्धवीर उच्चतर माध्यमिक विद्यालयका जो अवकाशप्राप्त एकदम सहशिक्षक हुनुहुन्थ्यो विष्णु लाबर, मेरो भूतपूर्व विद्यार्थी वाङदीको सुपुत्री सुश्री याङ्गीजी वर्तमान समयका एक प्रेरणाको विद्यार्थी हुन्। झन्डै झन्डै नेपाली भाषा साहित्यको क्षेत्रमा विद्यार्थीको घट्दो चाहलाई एक रोल मोडल बन्न सक्छिन्। याङ्कीजी नानीलाई अशेष आशीर्वाद एवं नमस्ते गोरुबथानलाई धन्यवाद। धन्यवाद सर, के भन्नुहुन्छ
र हजुरलाई पनि धेरै धेरै धन्यवाद।
है? याङ्की उहाँ विष्णु सर हुनुहुन्थ्यो, उहाँ पनि नेपाली नै पढाउनुहुन्थ्यो है।
हजुर।
एकदम विष्णु सर तपाईँलाई मैले सम्झिरहेको छु, तपाईँको घरमा हामी गएर व्रतको दिन मिष्टी खाएको याद आयो। हामी जुन एउटा टिभी जुन एउटा को विषय लिएर हामी जनचेतनामूलक कार्यक्रम गरेको थियौँ, त्यो दिन याद थियौँ। तपाईँको दिन म पनि आउँछु सर कुमाईमा कुनै दिन। र अर्को प्रतिक्रिया बाबाले लेख्नु भएको छ, वाङदी शेर्पा नमस्ते गोरुबथान च्यानललाई धेरै धेरै धन्यवाद, एकदमै धन्यवाद है एकदम। वाङदीजी बाबालाई के भन्न चाहनुहुन्छ? हेर्नु हुँदो रहेछ बाबाले, बाबालाई के भन्नुहुने?
हजुर। धन्यवाद तपाईँलाई मेरो इन्टरभ्यू हेरिदिनु भएकोमा।
एकदमै है, तपाईँको छोरी एकदमै मिठो वाक शक्ति भएका क्या। मैले उहाँलाई अलिअलि उद्घोषणा पनि गर्ने ट्रेनिङ दिएको। कुनै दिन तपाईँले चाहनुहुन्छ भनेदेखि म फोनमै पनि है मलाई कल गरेर म भनिदिन्छु नि है।
र हजुरलाई धेरै धेरै धन्यवाद।
सुन है, एकदमै यो कुरोहरू चाहिँ याङ्कीजी याद गर्नुपर्छ, किनभने उद्घोषणा भनेको सबैलाई समेटेर काम, कहिले कहिले भुल हुन्छ क्या।
हजुर।
अब तपाईँ त यो 12-13 वर्षको उमेरमा यत्तिको पुग्नु भएको छ भने हाम्रो उमेरमा त तपाईँ राम्रो हुनुहुन्छ। त्यसै पनि उद्घोषणा गर्ने छोरी चेलीहरू गोरुबथानमा छ छैन नि? छोराहरूले गरिरहेछ।
हजुर।
फेरि फेरि एउटै सबै कार्यक्रम एउटै मान्छेले धेरै गरिरहेको छन्। भन्नुको अर्थ उद्घोषणा सिक्दैन, एकदम सिक्नुहोस् ल, मेरोबाट एकदम शुभकामना छ।
हुन्छ।
आउँदो दिनमा पक्का याङ्गीजीको हामी उद्घोषणा सुन्छौँ। उद्घोषणाको अलिकति मैले उहाँलाई फर्मेट बताइदिएको छु, तपाईँहरूले पनि चाहनुहुन्छ भने अवश्य हामी उद्घोषणा सिकाउँछौँ। नमस्ते गोरुबथान परिवारको पक्षबाट म तपाईँहरूलाई आरजेको म सिकाउन सक्दिनँ, किनभने आरजे धेरै लामो बोल्नुपर्छ, घरिघरि गीत पनि लाउनु पर्ने, फरमाइस पनि आउँछ है। तर उद्घोषणा भनेको चाहिँ यस्तो प्रकारले गर्नुपर्छ। अनि उद्घोषणा गर्दा नि याङ्कीजी मञ्चमा टक्कै बोलाउँछ नि, कोही बेला तपाईँले नृत्यको निम्ति आइदिनु पर्छ योगेश सर भनेर तपाईँले भन्दा म आइनँ भने के भन्न चाहनुहुन्छ त्यति बेला?
हजुर। त्यतिखेर चाहिँ अब म उहाँ हुनुहुँदो रहेन रहेछ र उहाँको केही प्रब्लम भयो होला र अर्को नृत्य लिएर आउनुहोस् होला भन्ने त्यसरी गर्थेँ।
एकदम है। नभए कहिलेकाहीँ उद्घोषकहरूले अलिक ढाँट्छ पनि क्या, के भन्छ तक्निकीको गडबडीले गर्दा उहाँको यहाँ मञ्चमा आउन सकेन, त्यसले गर्दा हामी फलानालाई हामी यस मञ्चमा आवृत्ति के भन्छ है गीत है जेको निम्ति हामी बोलाउँछौँ।
हजुर।
न त सट्टै कार्यक्रमलाई सम्वर्धना कार्यक्रमहरू छ भने ठ्याक्कै गएर सम्वर्धनाको निम्ति फलानालाई सम्वर्धना पठन गरिदिने भनेर कसलाई दिने उहाँलाई टक्कै बोलाएर मञ्चमा राख्ने, किनभने यहाँ त ब्यालेन्समा चलाउनु पर्छ नि भाइ। याङ्की तपाईँको त्यो ब्रेनले तान्दैछ, मलाई एकदम खुसी लागिरहेछ। यो एउटा उद्घोषणा गर्ने उहाँकोमा क्षमता छ र मैले उहाँलाई अलिअलि टिप्स दिइरहेको छु।
त्यस्तो प्रकारले गर्नुभएको छ। याङ्कीजी, कतिवटा कविता चाहिँ म कस्तो थाहा छ?
मलाई 9वटा।
9वटा। अहिले कतिवटा भनियो?
अहिले मैले 3टा।
तिनवटा है। सबै त हामी सुन्न सक्दैनौँ होला, कुनै दिन हामीले र पनि 40 मिनटदेखि माथि भएको छौँ। हामी कुन चाहिँ कविता सुनौँ?
अब हामी ब्रान्डेड सपना सुनौँ।
ब्रान्डेड सपना कसको हो?
हजुर, यो चाहिँ सुमन राई सर हाम्रो शिक्षक,
सुमन सरले कति हँसाउनुहुन्छ,
धेरै हँसाउनुहुन्छ उहाँले।
के के भन्नुहुन्छ?
अब हाँस उठ्ने हाँस उठ्ने कुराहरू भन्नुहुन्छ, कथाहरू भन्नुहुन्छ उहाँले। अब उहाँ जस्तो टिचर त हाम्रो स्कुलमा छैन। अब मर्सर सर हुनुहुन्छ, उहाँले पनि हाँस उठाउनुहुन्छ। अब एकछिन पढाएर ग्यापमा उहाँले हाँस उठाउनुहुन्छ, त्यो पनि अब कस टिचरहरू यस्तो हुन्छ कि पढाएको पढाएको गर्छ, लेखाएको लेखाएको हुनुहुन्छ। र हाम्रो सरहरू चाहिँ, हाम्रो सेन्ट फ्रान्सिस आइसिएससी स्कुलको सर म्यामहरू चाहिँ त्यस्तो हुनुहुन्न। अब हामीलाई अलिकति पढाएर हामीलाई जोक्सहरू भन्नुहुन्छ, त्यतिखेर हाम्रो दिमाग पनि एक्टिभ भइरहेको हुन्छ। त्यतिखेर हामीले भनेको पनि बिर्सिँदैन, मजा पनि आउँछ, हाँस पनि उठ्छ।
सुमन सरले चाहिँ के भन्नुहुन्छ धेरै मात्रामा?
जोक्सहरू भन्नुहुन्छ।
जोक्स थाहा छ? सुमन सरको जोक्स थाहा छैन?
एउटा थाहा।
लु भनिदिनुहोस्।
अनि यो उहाँको गाउँमा एकजना बोजू हुनुहुन्थ्यो अरे, अनि उहाँ चाहिँ अब डरलाग्दो हाँस्नुहुन्थ्यो अरे, हा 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 गर्दै हाँस्नुहुन्थ्यो अरे। अनि उहाँले चाहिँ अब आह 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 गर्दा हाँस्दा चाहिँ अब चल्लाहरू कुखुराहरू चाहिँ आह आह भन्दा आउँथ्यो अरे त्यतिखेर। त्यो चाहिँ याद थियो मलाई।
त्यसले है। ल सुमन सरको कविता सुनौ ल,
हजुर, ब्रान्डेड सपना,
ब्रान्डेड सपना। लु
कवि हुनुहुन्छ सुमन राई, स्वीकार्नुहोस् मेरो कविता। सम्झिनु भनेको भेट हुनु हो। धेरै सम्झिरह्यो भने ईश्वरसित भेट हुन्छ, ईश्वरसित भेट हुन्छ अरे नि हो, कल्पनाको ईश्वरसित। मैले मेरा बा अनि आमालाई सम्झिरहेकी छु, उनी मेरा ईश्वर हुन्, जिउँदो ईश्वर। सम्झिनु भनेको यात्रा गर्नु पनि हो। म अहिले त्यही यात्रामा छु, कल्पनाको यात्रामा। गोर्खिनी आन्टीले भनेको म त तारा खसेको रात जन्मेको रे, तारासँगै जन्मिन साथ मलाई मेरी बाले आफ्नो जात दिनुभयो रे। आमाले आफ्नो सपनाहरूको कालो टिका मेरो निधारको दाहिनेपट्टि लगाउँदै चाँडै ठुलो हुनु भनेर आशीर्वाद दिँदैछन्। त्यही दिनदेखि नै म झन् झन् ठुलो हुँदै गएँ, ठुलो हुँदै गएँ, शुक्ल पक्षको जुन जस्तो। ठुलो हुँदै गर्दा मैले थाहा पाएँ, ठुलो हुँदै गर्दा मैले थाहा पाएँ मेरो निम्ति मेरी आमाले आफ्नो सपना बेचेकी थिइन् रे, बाले आफ्नो जिन्दगी धित्तो राखेको छन् रे। मेरी आमाले मलाई सिलौटामा पिसेको अचार औधी मनपर्छ। मेरी बाले मलाई बजारबाट ल्याइदिएको पेस्ट्री साह्रै मनपर्छ। तर सोध्छु म, मेरा बा अनि आमाले खुल्ला आँखाले देखेको सपनाहरू पुरा गर्न नसक्दा के त्यो सिलौटामा पिसेको अचार अनि बाले बजारबाट ल्याइदिएको पेस्ट्रीले गुनासो गर्दैन होला? एक दिन मैले मेरो बाको कोठामा राखिएको पुरानो बाक्सा सुटुक्क उगारेर हेरेँ, कौतूहलता लिएर। त्यहाँ देखेँ एउटा पुरानो फोटो फ्रेम अनि बाले मेरो निम्ति सपनाहरू त्यागेको यत्र त्यत्र छरपस्टिएको। वाह बा, कहाँबाट ल्याउनु भयो यति ठुलो त्यागको छाती? कहाँबाट ल्याउनु भयो यति ठुलो त्यागको छाती? मेरो भविष्यको सहर बनाउनलाई आफ्नो गवेरी त्याउनु भयो नि हो। मेरो रहरहरू पुरा गर्न नसक्दा, मेरो रहरहरू पुरा गर्न नसक्दा मेरो आमाको आँखाबाट झरेको आँसुको बाछिटा अझै पनि खिल जस्तै गाडिएको छ मनभित्र। मेरी आमा अन्धी हुनुहुन्छ। मैले भोक पर्दैन भन्दा भन्दा नि नयाँ लुगा किनिदिनुहुन्छ, देख्नु हुँदैन। मेरी आमा बहिरे हुनुहुन्छ। स्कुल जाने बेला 10 रुपियाँ माग्ने भने 50 रुपियाँ दिनुहुन्छ, सुन्नु हुँदैन। र म चाँडै पुरा गर्न सकु मेरा बा अनि आमाले खुल्ला आँखाले देखेको ब्रान्डेड सपना, ब्रान्डेड सपना। धन्यवाद।
एकदमै मिठो उदयमान, एकदम एकदम कविता वाचक है, कस्तो मिठो सुन्नु हुँदैछ। जतिले पनि हेरेर राम्रो राम्रो प्रतिक्रिया गरिदिनुहोस्, किनभने मनभित्र मनमा छुने कविता यसरी पठन गर्नुहुन्छ, वाचन गर्नुहुन्छ। सानो उमेरमा ठुलो उन्नति याङ्कीको। याङ्की चाहिँ घरिघरि क्या मनभित्रबाट तपाईँले लिनुहुन्छ नि, जुन एउटा त्यो भावना, ओरिजिनल आँसुहरू आउँदैन?
हजुर। त्यतिखेर अब म एकपल्ट मैले स्टेजमा बोलेको थिएँ त्यो, तर म कहाँ बोलेको थिएँ त्यो थाहा भएन।
हजुर।
त्यतिखेर चाहिँ I think म स्कुलमै बोलेको थिएँ, होइन म कुनै स्टेजमा बोलेको थिएँ होला। त्यतिखेर चाहिँ मेरो एउटा पोम थियो, अनि त्यतिखेर चाहिँ मैले चाहिँ मेरो चाहिँ एकदम इमोसनलवाला पोम थियो। अनि त्यतिखेर चाहिँ म भन्दा चाहिँ मेरो अलिकति आँसु आएछ। त्यतिखेर मलाई थाहा पनि थिएन मेरो आँसु आयो भनेर।
है, त्यो कहाँ गर्नुभएको थियो
हजुर, मैले त्यो यतै गोरुबथानमै गरेको थिएँ।
है?
हजुर।
कति धेरै वर्ष भयो?
हजुर,
धेरै वर्ष है। त्यो कसरी आँसु आयो थाहा पाएन?
थाहा पाएन मैले। अब मैले यो अब मेरो इमोसनलवाला पोम थियो, अनि लाइनमा एउटा लाइन थियो, मैले त्यो बिर्सेँ पनि। अनि त्यतिखेर चाहिँ मेरो अब मैले भन्दै जाँदा चाहिँ मेरो आँसु आइसकेछ, त्यतिखेर मलाई थाहा पनि थिएन आँसु आयो भनेर।
थाहै थिएन।
हजुर।
कविता कसको थियो त्यस्तो याद भएन है।
कविता। हजुर।
सुन्नुहोस् न, कहाँ कहाँसम्म कविता वाचन गर्नु जाने इच्छा छ?
मलाई चाहिँ अब मलाई लाग्छ यो गोरुबथानमा पनि अब हामी अहिले कालिम्पोङमै हेरिहालौँ, हाम्रो दार्जिलिङमै हेरिहालौँ, हाम्रो सिङ्गिङको पनि एउटा आइडल छ होइन। अनि मलाई लाग्छ अब हाम्रो पोमहरूको पनि साहित्यको लागि पनि हाम्रो एउटा आइडल होस् भनेर, जस्तै म जस्तै नानीहरूको लागि चाहिँ एउटा आइडल हुनु चाहिँ एकदमै आवश्यकता छ।
मेरो कला मेरो परिचयमा तपाईँ मात्रै हुनुभयो भन्ने कोही त थिएन, तर हुनुपर्छ।
हजुर।
एकदमै याङ्कीजीलाई म धन्यवाद दिन चाहन्छु, उहाँको नयाँ क्रिएटिभ सोच, त्यसले गर्दा याङ्की क्रिएटिभ उहाँको पेज छ, उहाँको एकदमै सोच, किनभने कविता पठन पाठनमा पनि मसिना नानीहरूको निम्ति एउटा मञ्च हुनुपर्छ।
हजुर।
किनभने मेरो कला मेरो परिचयमा कालेबुङ जिल्लाभरिमा उहाँ मात्रै हुनु भनेको अलिक दुःख लाग्दो हो। मेरो कला मेरो परिचयका जति पनि टोली हुनुहुन्छ, तपाईँहरूले यसलाई प्रचार प्रसार गरेर भोलिको दिनमा आवृत्ति प्रतियोगिता राख्नु भए नमस्ते गोरुबथान च्यानलले हामी अवश्य प्रचार प्रसार गरिदिनेछौँ। मेरो कला मेरा परिचयका सम्पूर्ण टोलीलाई म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने याङ्कीजी मात्रै हुनुभएछ एकदम दुःख लाग्दो कुरो, किनभने गोरुबथानको मात्रै भएर, किनभने कालिम्पोङमा 3वटा ब्लक हो, 3वटा ब्लक 3वटा खण्डबाट एकैजना मात्रै हुनु भनेको अलिक दुःख लाग्दो कुरो हो। त्यसले गर्दा तपाईँहरूले प्रचार प्रसार गरेर अन्य विषयलाई मात्रै नलिएर आवृत्ति कविता वाचनको पनि विषय राख्नु भए अवश्य नै राम्रो सुनमा सुगन्ध हुन्छ भन्ने तपाईँहरूलाई मेरो एउटा अनुरोध, मेरो मनको भावना। किनभने याङ्कीजीले भन्नुभयो म मात्रै थिएँ सर भनेर। एउटा यहाँ प्रतिक्रिया आएछ, hey Yanki, I am watching too, you are really talented and confident, keep it up, Avinash Khadiya. चिन्नुहुन्छ?
ओ, उहाँ मसितै पब्लिक स्पिकिङ गर्नुहुन्थ्यो र मैले क्लासमा पनि भनेको थिएँ सरलाई, मेरो इन्टरभ्यू हुन्छ र उहाँ चाहिँ यही कलेजमा गर्नुहुन्छ, उहाँले पनि सिकिरहनु भएको छ, लोहर फागुबाट हुनुहुन्छ।
ल
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद अविनाश दा।
अविनाशजी, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँको मैले प्रतिक्रिया पढेँ। याङ्कीजीको यस्तो मिठो आज हामी अन्तर्वार्ता तपाईँलाई पनि सेयर गरिदिने अनि नमस्ते गोरुबथान च्यानललाई, पेजलाई अनि फलो गरिदिने तपाईँहरूको साथीहरूलाई पनि तपाईँले अनुरोध गरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको गाउँमा पनि, तपाईँको क्षेत्रमा पनि कोही न कोही यस्ता ट्यालेन्टेडहरू छ भनेदेखि अवश्य हामी तपाईँकोमा एक दिन अन्तर्वार्ता लिन आउनेछौँ। एकदम रमाइलो कुराकानी भइरहेछ। हामी 57 मिनटदेखि माथि पुगेछौँ, झन्डै झन्डै 1 घन्टा भएछ है।
हजुर।
सुन्नुहोस् न, पहिला पनि तपाईँले अन्य च्यानलमा अन्तर्वार्ता लिनुभएको थियो है, दिनुभएको थियो कतै कहाँ?
हजुर, हेलो वेबमा दिएको थिएँ, पुरान सरकोमा दिएको थिएँ, अनि मेरो स्कुलबाट पनि लिनुभएको थियो।
कति घन्टा बोल्नुभएको थियो याद छ?
म हेलो वेबमा झन्डै एक घन्टा बोलेको थिएँ होला।
जम्मै कविता पठन गर्नुभएको थियो त्यति बेला?
मैले त्यतिखेर 5वटा नत्र 4वटा चाहिँ गर्नु सकेको थिएँ।
चारवटा मात्रै। सुन्नुहोस् न, अगाडि निरन्तर रूपमा तपाईँ अगाडि बढिराख्नु भएको छ क्या। बाबा आमाले के भन्नुहुन्छ घरिघरि, याङ्की अब कसो गर्ने? तपाईँले सोध्नुहुन्छ कि उहाँले सोध्नुहुन्छ?
मलाई बाबा मम्मीहरूले भनिरहनु भएको छ ठुलो भएर चाहिँ एउटा सक्सेसफुल वुमेन हुनु भनेर। केही ठुलो केही भएन भने पनि तर एउटा सक्सेसफुल नानी हुनु मेरो लागि, अनि मलाई हामीलाई प्राउड गराउनु भनिरहनुहुन्छ।
बाबा आमाले है गाली गर्नुहुन्न?
हजुर। काम बिगारेको बेला त गाली गर्नुहुन्छ।
काम बिगार्नुहुन्छ
म कोही कोही बेला चाहिँ हजुर।
कोही कोही बेला? सुन्नुहोस् न, एउटा छोरी है बढिराख्नु भएको छ, यो उमेरमा आइपुग्नु भएको छ, क्लास 9 मा अब तपाईँ पढ्नुहुन्छ है, आमा बाबालाई कतिको हेल्प गर्नुहुन्छ?
म चाहिँ मम्मी बाबालाई धेरै हेल्प गर्छु। अब म स्कुलबाट आइसकेर म मम्मीलाई हेल्प गर्छु। अनि म अब म मेरो टाइम चाहिँ मेरो स्कुल अनि ट्युसनतिरै जान्छ, म बेसी हेल्प गर्नु पाउँदिनँ, तर म फ्री भएको बेला चाहिँ म हेल्प गरिरहन्छु मम्मीहरूलाई।
हजुर, खाना पकाउनुहुन्छ?
म अहिले खाना त पकाउँदिनँ, तर मलाई जस्तै मलाई
के बनाउनु आउँछ? म्यागी वाइवाईहरू
म्यागी, वाइवाई, चिया, कफी।
बनाउनु आउँछ? बनाउनु आउँछ, खाना चाहिँ बनाउनु आउँदैन हो।
हजुर हजुर।
इच्छा छैन खाना बनाएर आमा बाबालाई पनि दिन्छु भनेर?
मलाई त इच्छा छ तर म टाइमै पाउँदिनँ।
समय मिल्दैन है।
हजुर, म समय पाएँ भने चाहिँ म मम्मीले सिकाउनुहुन्छ मलाई, त्यतिखेर चाहिँ म समय निकालेर चाहिँ म मम्मीलाई सिकाउनु भन्छु।
ए मम्मीले सिकाउनु, कहिले समय मिल्छ अरे त?
हजुर। अब म सोमबार नत्र आइतबारमा अलिकति टाइम पाउँछु। म क्लासबाट आउँछु, म क्लासबाट झन्डै 5:30 नत्र 6 बजीतिर आउँछु, अनि आएर त म फ्रेस भएर पढ्न थालिहाल्छु।
त्यति ठुलो बोझ क्या स्कुलको है, आवृत्ति पनि भन्नुपर्ने, आर्ट्स पनि गर्नुपर्ने, यता उद्घोषणा पनि त ब्रेनले थाम्छ?
हजुर हजुर हजुर।
थाम्छ? थाक्दैन ब्रेन?
थाक्दैन, तर हामी चाहिँ एक्टिभ हुनुपर्छ। हामीले अब अल्छी मानेर चाहिँ हुँदैन, म त सक्दिनँ, म त गर्दिनँ, अल्छी लाग्यो अब त म सुत्छु, अब म त खेल्छु। तर म अब अल्छी लाग्यो भने चाहिँ म जस्तै कवि अब म जस्तै मलाई अल्छी लाग्छ अरे, मलाई अब पढ्नु अल्छी लाग्यो अरे, म ड्रइङ कोर्नु बस्छु, त्यतिखेर मेरो ब्रेन अलिक एक्टिभ हुन्छ, फेरि म पढ्नु थाल्छु। त्यस्तै त्यस्तै गर्दै म।
त्यस्तो बनाउँछ।
हजुर।
कति बेला सुत्नुहुन्छ?
म 9 नत्र 10 बजीतिर सुत्छु।
बिहान कति बेला?
म बिहान 5:30, 6 नत्र 5।
5 है।
हजुर।
फोन कतिको खेलाउनुहुन्छ?
म फोन त बेसी खेलाउँदिनँ, मलाई बाबाले बेसी दिनु हुँदैन, बाबा ड्युटी लानुहुन्छ फोन।
है, ड्युटी लानुहुन्छ, तपाईँको आफ्नो छैन?
हजुर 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 छैन,
याङ्की क्रिएटिभ केबाट चलाउनुहुन्छ? बाबाकै फोनबाट?
बाबाकै फोनबाट।
कति राम्रो हुनुहुँदो रहेछ है। गेम खेल्नुहुन्छ होला नि घरिघरि बाबाको फोन पायो भने।
म त गेम त खेल्दिनँ, तर म युट्युब चाहिँ हेर्ने गर्छु।
युट्युबमा के हुनुहुन्छ?
म युट्युबमा अब रिया तामाङ हुनुहुन्छ, उहाँ चाहिँ म जतिकै एजमा हुनुहुन्छ र उहाँले चाहिँ धेरै मिठो मिठो कविताहरू भन्ने गर्छ, अनि म उहाँकै कविताहरू सुन्छु। कोही कोही बेला चाहिँ म सर्ट्सहरू पनि हेर्छु।
रिया तामाङ कहाँको हुनुहुन्छ
रिया तामाङ नेपालको I think.
है? I think है। मिठो मिठो कविता भन्नुहुन्छ है।
हजुर।
नेपाल र इन्डियाको भाषा शैली कतिको अन्तर लाग्छ? ल्याङ्ग्वेज नेपाली पनि तपाईँलाई उताको पठन र तपाईँकोमा कति अन्तर लाग्दैन? डिफ्रेन्ट? तपाईँ कसरी पढ्नुहुन्छ, उहाँले त्यो हेर्नु हुँदैन घरिघरि? भाषाहरू उताको र यहाँको मिल्छ जस्तो लाग्छ? बोलीहरू के अन्तर लाग्छ?
अब कुनै कुनै सेन्टेन्सहरूमा चाहिँ अलिकति अन्तर लाग्छ। उहाँले अब दैलोलाई ढोका भन्छ, झ्याल भन्छ खिर्कीलाई,
हाम्रोलाई त ढोका झ्याल भन्यो भने त हाँसिदिन्छ नि।
दैलो खिर्की भन्छ।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी 24औं श्रृङ्खलामा छौँ। याङ्कीजीसँग कुराकानी गरिरहेछौँ। 1 घन्टा 2 मिनट 30 सेकेन्ड हुन आँटेछ। हामी एउटा प्रतिक्रिया पढौँ। अगम राईजीको प्रतिक्रिया आइरहेछ। गोरुबथानमा नेपाली साहित्यमा एउटा स्वस्थ बिरुवा नानी याङ्कीलाई आशिष, नानीलाई आगामी दिनहरूको लागि के भन्नु चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। मेरो यसरी यतिखेरसम्म हजुरहरूले मेरो इन्टरभ्यू हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति यति मिठो कमेन्ट गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अगमजी तपाईँलाई पनि धन्यवाद। प्रत्येक कार्यक्रममै तपाईँको प्रतिक्रिया छ र तपाईँलाई म धन्यवाद। रसु प्रधान, उहाँ राजीव प्रधान मिसिनेल क्रिएटिभ कम्प्युटर सेन्टरको प्रोप्राइटर हुनुहुन्छ। क्रिएटिभ याङ्कीलाई धेरै धेरै बधाई छ, के भन्न चाहनुहुन्छ?
उहाँ चाहिँ मेरो साथीको प्रतिष्ठा छेत्रीको चाहिँ काका हुनुहुन्छ र तपाईँलाई धेरै धेरै धन्यवाद।
जतिले पनि मिठो मिठो र राम्रो राम्रो प्रतिक्रिया गरिराख्नु भएको छ तपाईँलाई म मुरी मुरी धन्यवाद दिँदै तपाईँको आवाज हाम्रो प्रस्तुतिको 24औं श्रृङ्खलामा छौँ।
याङ्कीजीसँग कुराकानी गर्दै घरिघरि ट्र्याक हामी चेन्ज गर्दैछौँ। उहाँलाई मैले अलिकति उद्घोषणाको टिप्स पनि दिएँ। भोलिको दिनमा उहाँले चाहनुहुन्छ र समय मिल्यो भने हामी फोनमै बात मार्छौँ। हामी तल्लो गाउँले र माथिल्लो गाउँले हो, तर भेट पनि हुँदैन। म पनि धेरै वर्ष याङ्कीजीको घरमा आएको। हामी उहाँ आफ्नो व्यस्तता स्कुलले, म आफ्नो व्यस्तता न्युजले, उहाँका बाबा आफ्नै, तर पनि हामी एउटा परिवार जस्तो छौँ क्या, हामी यसरी बस्छौँ। याङ्कीजी एउटा कविता सुनौ, सुनौ न, मिठो कविता।
हजुर, मेरो कविताको शीर्षक छ नचिनिने भएछौ, कवि अगमसिंह गिरी।
वाह, तिमी त नचिनिने भएछ। लु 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 सुनौ।
स्वीकार्नुहोस् मेरो कविता नचिनिने भएछौ। तिमी त यहाँ नचिनिने भएछौ, गालाका रगतहरू सुकिसकेछन्, आँखाका ज्योति सब हराइसकेछन्, तिमी त यहाँ नचिनिने भएछौ। अतीत गौरवले थपक्क बलेको अघिको चहकिलो अनुहारमा ग्लानीका विषाक्त रेखाहरू कोरिएछन्। पहाडका वैशाखी वनमा तिमी जङ्गली फुल झैँ हँसिलो देखिन्थ्यौ, तर अब त चेहेरामा तिम्रो विषादका काला धर्साहरू कोरिएछन्। चोटमा झुक्नु होइन बरु सहनु सिकेछौ, अब त अर्कै अर्कै भएछौ, तिमी त यहाँ नचिनिने भएछौ। तिमी को हौ चिनाउन आएको होइन म, बितेका गौरव गाथा कहन आएको होइन म, तिम्रा सन्तप्त छातीको पीरहरू खल्न आएको होइन म, सजिलै खुसिएको घाँस हलुकै लुटिएको बाँस दिलाउन आएको होइन म, निर्धासुको धारा हेर्न आएको होइन म, केवल तिमी तिमी नै हौ कि चिन्न आएको म, तर तिमी त यहाँ नचिनिने भएछौ, तर तिमी त यहाँ नचिनिने भएछौ। धन्यवाद।
एकदमै याङ्कीजी धन्यवाद। मलाई 95 सालको याद आयो क्या, हामी युथ फेस्टिभलमा दार्जिलिङमा गएका थियौँ। गोरुबथानले यो कवितामा सायद कसले पठन गरेको थियो मैले सायद भुलेँ। राम्रो गोरुबथानले यो प्रस्तुति दिएको थियो है। मलाई 95 साल भनेको अब 95 भनेको त धेरै आजभन्दा 30 वर्ष अगाडिको कुरो है। म पनि सानै थिएँ, त्यो दिन याद आयो क्या। युथ फेस्टिभल हुन्थ्यो त्यति बेला हामी यो कविता, कसको कविता थाहा छ?
अगमसिंह गिरी।
अगमसिंह गिरीको है। यस्तो यस्तो मिठो मिठो कविता कसरी सेलेक्सन गर्नुहुन्छ?
म चाहिँ अब कसरी सेलेक्सन गर्छु भन्दाखेरि चाहिँ अब मैले भनिहालेँ, मैले फ्री टाइम पाउँदा बाबा अनि म बस्छौँ, अनि हामी युट्युबतिर पनि हेरिरहेको हुन्छौँ, अनि हामीले युट्युबतिर हेरिरहेको हुन्छौँ, मिठो मिठो कविताहरू पाइन्छ र त्यहाँ मैले अब हामीले एउटा रोज्छौँ दामी कविता हामीले रोज्छौँ, अनि त्यहाँ चाहिँ हामीले लेखेर हामीले जहिले टाइम पाउँछौँ हामीले एकछिन एकछिन 2 मिनट टाइम पायौँ भने हामी 2 मिनटमा त्यो सिक्छौँ, आदि सिक्दै सिक्दै जान्छौँ।
त्यसो सिक्नुहुन्छ।
हजुर
कति राम्रो ब्रेन, सबै याद भएको, हामीलाई त हुँदैन त, याद हुन्छ है।
हजुर
कहिले कोही कोही त याद हुन्छ, तर अब 9-9वटा 10वटा याद हुनु भनेको त बहुत गाह्रो हो नि त है।
हजुर हजुर
तर पनि याद चाहिँ हुन्छ है। मलाई पनि कोही कोही चाहिँ याद हुन्छ क्या। मेरो साथी सुरज खड्का हुनुहुन्थ्यो मिसनेलको, उहाँको मलाई कविता याद छ कम्ती।
हजुर।
म उहाँ जति पनि भ्युवर्सहरूलाई म भन्न चाहन्छु, अलिअलि याद छ क्या। अब।
साउन्ड डिस्टर्ब भयो, मैले आफै मिलाउनु पर्यो किनभने अलिकति साउन्ड नआएको कारणले म एकदम क्षमा चाहन्छु। अहिले आएको छ कि छैन? मेरा सहयोगीलाई आउँदैछ साउन्ड? साउन्ड आइरहेछ? क्षमा चाहन्छु, मैले एउटा कविता भन्दै थिएँ, यहाँ हामी पठन गर्दै थियौँ कविता। म सुरज खड्काज्यूको यसलाई अलिकति हामी यहाँ पठन गर्दै थियौँ, जो सुरज खड्का पार्लियामेन्टमा जो इन्टरप्रेटर हुनुहुन्छ, याङ्कीजीलाई को जोस र जाँगरले गर्दा मैले कविता पठन गर्न लागेको हो। सुरज खड्का जो पार्लियामेन्टमा हुनुहुन्छ भनेर, त्यसले गर्दा साउन्ड ओके छ भनेर रसुजीले भन्नुहुँदैछ। धन्यवाद। हामीले यहाँ साउन्ड मिलाउने प्रयास गऱ्यौँ, हामीले कनेक्टर चेन्ज गऱ्यौँ, क्षमा चाहन्छौँ। सुरज खड्काज्यूको आकाशको जुन एउटै हो, मान्छेको खुन एउटै हो, जातले बेग्लै भए नि मुटुको धुन एउटै हो। आकाशको जुन एउटै हो, मान्छेको खुन एउटै हो, जातले बेग्लै भए नि मुटुको धुन एउटै हो। दुःखमा गरिब रुँदछ भने धनीलाई निद पर्दैन, कालको गतिले नछुए ठुलो न सानो मर्दैन। आकाशको जुन एउटै हो, मान्छेको खुन एउटै हो, जातले बेग्लै भए नि मुटुको धुन एउटै हो। दुःखमा गरिब रुँदछ भने धनीलाई निद पर्दैन, कालको गतिले नछुए ठुलो न सानो मर्दैन। घाम त सबको एउटै हो, घाम त सबको एउटै हो, मिरमिरे बिहान एउटै हो, चिहान बेग्लै भए नि मान्छेको ज्यान एउटै हो। मलाई पनि याद रहेछ है। एकदम सुरजजीलाई म धन्यवाद दिन चाहन्छु। याङ्कीजीको जोस र जाँगरले मैले तपाईँहरूलाई यो एउटा कविता पठन गरेर मैले पनि सुनाएँ, म पाइ भएको होइन। याङ्कीजीको जोस अलिअलि याद छ, मिठो,
तपाईँले धेरैभन्दा धेरै मिठो भन्नुभयो। तपाईँले यतिको उमेरमा त भन्नु त एउटा ठुलो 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 कुरै हो र तपाईँले धेरैभन्दा धेरै मिठो भन्नुभयो।
धन्यवाद है।
हजुर
किनभने हामी त अब बिस्तारै उमेर जाँदैछ, याद हुँदैन अब तपाईँहरूको भनेको। त्यसै पनि क्रिएटिभ याङ्कीको क्रिएटिभ सोच है। मैले भने सुरज खड्काज्यूलाई म धन्यवाद दिन चाहन्छु। वाङदीजी साउन्ड आयो होला, यहाँ अलिकति डिस्टर्ब भयो, यो वाइफाईले सायद गर्दा होला, र पनि हामीले चेन्ज गऱ्यौँ। हामीले सुनयना राई ओदाइचा भनेर लेख्नु हुँदैछ, के भनेको छ, आउँदैछ लेख्नु भएको होला सायद होइन उहाँले, धन्यवाद। रसु प्रधानले पनि लेख्नुहुन्छ साउन्ड ओके छ, आउँदैछ लेख्नु भएको, धन्यवाद तपाईँहरूलाई। याङ्कीजी मैले त भने हामी ठुलो उमेरमा सबै बोझ यहाँ बोकेर हिँड्नु भने क्या त याङ्कीजी, एकदमै सबै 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 बोझ बोकेर हिँड्ने समयमा एउटा कविता हामीले सुन्दैछौँ होइन।
हजुर।
तपाईँको मिठो सुनौँ एउटा कविता,
र मेरो कविताको शीर्षक छ आमा तिम्रो नाम के हो। स्वीकार्नुहोस् मेरो कविता। आमा तिम्रो नाम के हो? हजुरबा छोरी भन्नुहुन्छ, मामा दिदी भन्नुहुन्छ, बाबा श्रीमती भन्नुहुन्छ र म आमा भन्छु। आमा तिम्रो नाम के हो? म विद्यालय गएँ, महाविद्यालय गएँ, त्यहाँ तिम्रो नाम चाहिएन। धेरैलाई तिम्रो परिचय दिएँ, त्यहाँ कसैकोबाट तिम्रो नाम सोधिएन। म बालिग भएँ, मताधिकार पाएँ, तर मेरो परिचय पत्रमा तिम्रो नाम लेखिएन। म नागरिक भएँ बाबुकै नामबाट, म जागिरे खाएँ बाबुकै नामबाट, म बेनाम आमाकी छोरी, भन आमा तिम्रो नाम के हो? धरती भन्ने उपनाम होइन आमा, मलाई तिम्रै नाम चाहिन्छ। भन आमा तिम्रो नाम के हो? तिम्रो नाम के हो? धन्यवाद।
कसको कविता?
त्यो मलाई थाहा भएन।
तर सेलेक्सन चाहिँ यति मिठो मिठो गर्नुहुन्छ थाहा नभए पनि है।
हजुर, यहाँ कविको नामै दिनुभएको थिएन।
थिएन नि, खालि कविता मात्रै थियो।
हजुर हजुर, मैले हजुर।
कहाँबाट हेर्नुभयो? युट्युबबाटै? हो।
होइन, यो कविता बाबाले रोज्नु भएको होला, फेसबुकमा पनि आउने गर्छ लेखेर, अनि बाबाले यो लेखिदिनु भएको थियो।
बाबा। अनि तपाईँले पठन गर्नुभएको।
हजुर।
बाबाले पनि, बाबालाई पनि आउँछ भन्नु?
बाबालाई त त्यति आउँदैन, तर मलाई सिकाउनुहुन्छ।
है, कसरी सिकाउनु? यस्तो एक्टिङ गर, उसो गर, तँ नै भन्नुहोस्, तिमी भन्नुहुन्छ।
तिमी भन्नुहुन्छ।
याङ्की तिमी यसो गर, याङ्की तिमी यसो गर भन्नुहुन्छ?
हजुर।
रिस उठ्दैन बाबाले त्यसो भन्दा?
मलाई रिस उठ्दैन, बाबाले मलाई सिकाउनुको लागि त भनिरहेको छ। यदि मैले नेगेटिभ लिएको भए, मलाई रिस उठ्छ बाबा यस्तो नभन्नु, यसरी मैले नेगेटिभ लिएको भए चाहिँ मलाई चाहिँ मन पर्दैन थियो, तर मैले पोजिटिभ लिन्छु, बाबाले मलाई सिकाइरहनु भएको छ। हजुर।
सिकाएर मजा आउँछ है।
हजुर।
सुन्नुहोस् न, स्कुलमा कविता पठन गर्नु भन्छ भने कसले भन्नुहुन्छ?
मलाई स्कुलमा अब हाम्रो भानु जयन्ती हुने गर्छ होइन, अनि भानु जयन्तीमा चाहिँ हाम्रो कविता पोम रिसाइटेसन हुन्छ, डान्स हुन्छ, रामायण पाठ हुन्छ, एक्ट हुन्छ।
हजुर।
त्यतिखेर चाहिँ अब हामीले चाहिँ एउटा भाग लिनुपर्छ। अब हाम्रो क्लास एटसम्ममा चाहिँ हामीले डान्समा लिँदा पनि भयो, कवितामा लिँदा पनि भयो र रामायणमा लिँदा पनि भयो। र मैले चाहिँ कवितामा लिएको थिएँ, रामायणमा पनि लिएको थिएँ, अनि मैले कवितामा लिएको थिएँ। त्यतिखेर चाहिँ मैले चाहिँ कविता भनेको थिएँ र सरले भन्नुहुन्थ्यो मजाले भन्नु है कविता, सुमन सर हुनुहुन्थ्यो र मजाले भन्नु है कविता भन्नुहुन्थ्यो।
सुमन सरले हँसाउनुहुन्छ नि?
हजुर हजुर
सुमन सर अन्तर्वार्ता लिनुभयो नि, मैले लिएको सुन्नुभयो नि है, मजा आउँदै थियो।
हजुर हजुर हजुर। मैले अलिकति मात्रै सुनेँ।
उहाँका शिक्षकै एकदमै हँसाउनु हुने क्या, मनमा लाग्ने कुरा भन्नुहुन्छ नि।
हजुर
स्कुलमा अल्छी लाग्दा सुमन सरले हँसाउनुहुन्छ?
हजुर।
के के भन्नुहुन्छ?
उहाँले यस्तै जोक्सहरू भन्नुहुन्छ।
याद चाहिँ हुँदैन। उहाँको जोक्स पनि एक दुईवटा याद भएको कति रमाइलो हुन्थ्यो होला है।
हजुर।
याद हुँदैन, त्यस्तो याद छैन।
हजुर।
सुन्नुहोस् न, सानोमा कहाँ पढ्नुभयो?
मैले सानैदेखि सेन्ट फ्रान्सिसै पढेको।
सानैदेखि, नर्सरीदेखि?
हजुर हजुर।
कसले लानुहुन्थ्यो?
मलाई बाबाले लानुहुन्थ्यो।
नादा आउँदा बाबाले केमा? स्कुटी?
हजुर।
स्कुटीमा मजा आउँथ्यो। अहिले
अहिले चाहिँ हामीलाई काकीले नत्र बाजेले पुऱ्याइदिनुहुन्छ।
काकी भनेपछि?
श्रीजनको मम्मी।
ए, अनि बाजे?
बाजे हाम्रो।
बाजेले पुऱ्याउनुहुन्छ है।
हजुर।
केमा?
स्कुटीमा।
स्कुटीमा।
हजुर।
पैदल हिँड्नु मन लाग्दैन?
हामी कोही कोही बेला चाहिँ म चाहिँ हिँड्दै पनि गएको थिएँ, एक दिन हिँड्दै गएको थिएँ।
एक दिन मात्रै थाक्यो?
हजुर।
त्यो ब्याग त कम्ती केजी हुँदैन, कति केजीको वेट बोक्नुपर्छ किताब?
थाहा थियो नि हाम्रो पुरा। हजुर। मलाई त एक्ज्याक्ट त थाहा भएन।
र पनि गरौँ हुन्छ।
हजुर, पुरा गरम हुन्छ।
कतिवटा कपी कतिवटा बुक हुन्छ अहिले पनि डेली?
आठ आठवटा बुक अनि आठवटा कपी।
हैरान नि, ज्वरो छुट्छ नि है।
हजुर हजुर।
र अब पनि स्ट्रगल गर्नु हुँदैछ। लाइफमा के हुने इच्छा छ पछि पढेर केही त हुने, एउटा एम्बिसन के छ याङ्की चाहिँ?
अब मलाई साइन्स पनि मनपर्ने गर्छ र मलाई चाहिँ डक्टर बन्ने रहर छ। हजुर।
डक्टर बन्ने। नेपाली भाषालाई भुल्ने त मन छैन है?
छैन नेपाली भाषा त।
एकदम तपाईँलाई म अग्रिम शुभकामना दिन चाहन्छु, डक्टर होस्।
हजुर।
पिएचडी गरेर डक्टरेट हुने कि यता अन्य उयो हेल्थपट्टिको डक्टरहरू हुने कि भेटनेरी के को डक्टर हुने इच्छा केमा छ?
मलाई त अब पिएचडी गरेर चाहिँ।
डक्टरेट हुने नेपालीमै?
हजुर हजुर, नेपालीमै।
हिज्जे कतिको आउँछ? गाह्रो छ? जसमा याङ्की लेख्नु कसरी लेख्नुहुन्छ नेपालीबाट?
य आकार अङ्ग ग संजुक क बडाइकार याङ्की।
याङ्की। सेन्ट लेख्नुभयो भने कसरी हुन्छ?
सेन्ट ST saint.
त्यसलाई नेपालीबाट सक्नुहुन्छ? त्यस्तोहरू हुन्छ नि, त्यो गाह्रो हुन्छ है हिजै।
हजुर
सिकाउनुहुन्छ सरहरूले यस्तो प्रकारले लेख्नुपर्छ उस्तो प्रकारले लेख्नुहुन्छ भनेर?
हजुर, सिकाउनुहुन्छ हाम्रो।
अब भोलि गएर चाहिँ पहिला स्कुल जानुहुन्छ है भोलि, नेपालीबाट लेख्नु सेन्ट फ्रान्सिस आसिसी स्कुललाई जानेन भने कसलाई सिकाइ माग्नुहुन्छ?
हजुर हुन्छ। म बाबालाई नत्र सरलाई।
सरलाई सिकाइ माग्नु पऱ्यो है।
हजुर
किनभने तपाईँ यति मिठो नेपालीको कविता पठन गर्नुहुन्छ, आवृत्ति यति मिठो छ। मैले हेरेको नि याङ्गीजी, अब तपाईँ त सानो उमेरको हुनुहुन्छ क्या, एकजनाले नेपाली भाषा मान्यता दिवस थाहा छ? 20 अगस्तमा मनाइन्छ, थाहा छ नि है, ठुल्ठुलो कार्यक्रमहरू हुन्छ। त्यसमा चाहिँ एकजनाले चाहिँ नेपाली गीतै गाउँदो रहेछ नि कि, नेपाली गीत गाउँदो रहेछ याङ्कीजी, तर केमा गरेछ भने लेख्नु चाहिँ अङ्ग्रेजीमा लेखेछ, त्यो त भएन नि
हजुर, हाम्रो स्कुलमा पनि हुने गर्छ त त्यस्तो।
त्यस्तो।
अब कविताहरूभन्दा हाम्रो साथीहरूले चाहिँ नेपाली पढ्न नजानेर चाहिँ अब इङ्ग्लिसबाट लेख्थ्यो, तर नेपालीमा चाहिँ कविता भनिरहेको हुन्थ्यो।
अन्त सरहरूले के भन्नुहुन्न?
सरहरूले कराउनु भएको थियो। अब हाम्रो एकजना साथी थियो, उहाँले चाहिँ अब उहाँ नेपालीमा पनि राम्रो हुनुहुन्छ, अनि उहाँले चाहिँ अब अङ्ग्रेजीमा लेख्नुभएको थियो पोम भानु जयन्तीमा, अनि रिसाइटेसन चाहिँ नेपालीमा गर्नुभएको थियो र उहाँलाई चाहिँ महेश्वर सरले कराउनु भयो होला I think.
कराउनु भयो।
हजुर हजुर
तपाईँ त त्यस्तो गर्नुहुन्न, नेपालीमै लेख्नुहुन्छ, नेपालीमै पठन गर्नुहुन्छ, बुझ्नुहुन्छ।
हजुर हजुर।
अब कस्तो कविता सुनौ? सुनौ एउटा, ल सुनौ।
अब चाहिँ हामी गुरुको कविता सुन्नेछौँ।
लु गुरु।
यो चाहिँ महेश्वर प्रधान सरले लेख्नुभएको।
हजुर,
मेरो कविताको शीर्षक छ गुरु। स्वीकार्नुहोस् मेरो कविता। एउटा ठुलो रुख छ, रुखका हाँगाहरूमा चरा चुरुङ्गी बास बस्ने गर्छ अनि त्यही हाँगामा बसेर भविष्यको कल्पनाहरू गर्छन्। रुखका पातहरूको ओतमा वर्षाका पानीका थोपाहरू झर्ने गर्छ अनि त्यही पातले ताप गर्मी सूर्यको छेलिदिँदा चराहरू शीतल बोध गर्छन्। ताप गर्मी छेलिदिने त्यो रुख, असिनाको मार सहिदिने त्यो रुख, पानीको धार खपिदिने त्यो रुख कति धैर्यशील छ, कति सहनशील छ। आफू आघात सहेर अरूलाई माया गर्ने गर्छ, आफू चोट खाएर अरूलाई मलम लगाउने गर्छ। त्यो रुख अरू कोही नभएर मेरो गुरुजन हुन्। मेरो गुरुजन मेरो निम्ति भगवान हुन्। सबै सबै त्यागेर निरन्तर निरन्तर कर्मपथमा लाग्ने मेरो गुरुजनप्रति आजीवन मेरो शिर झुक्नेछ। श्रद्धाले, विनयले र चोखो प्रेमले समर्पित मेरो यो शब्दको लहर, समर्पित मेरो यो जीवन, मेरो पूजनीय गुरुजनप्रति, मेरो सम्माननीय गुरुजनप्रति। धन्यवाद।
धन्यवाद याङ्कीजी।
हजुर हजुर।
महेश्वर सरको सरले सिकाउनु भयो कि तपाईँ आफै सिक्नुभयो?
यो कविता चाहिँ जब म क्लास 8मा थिएँ, हाम्रो चाहिँ अब उहाँ चाहिँ मेरो क्लास टिचर हुनुहुन्थ्यो क्लास 8मा, र त्यतिखेर चाहिँ हाम्रो स्पेसल एसेम्ब्ली भएको थियो। अनि त्यतिखेर क्लास 8मा चाहिँ मलाई सरले भन्नुभयो, तिमी चाहिँ अब तिमी कवितामा पार्टिसिपेट ल्याऊ, पोममा पार्टिसिपेट ल्याऊ। अनि त्यतिखेर चाहिँ सरले मलाई यो कविता दिनुभएको थियो। अनि उहाँले एकपल्ट चाहिँ भन्नुभएको थियो तिमी यसरी वाचन गर भनेर। अनि मैले त्यसमै मेरो शब्दहरू पनि थपेँ, मेरो एनर्जीहरू थपेँ, अनि त्यसरी चाहिँ म भनेको थिएँ यो कविता।
याङ्कीजी, एनर्जी भन्नु भने एनर्जी कहाँबाट आउँछ तपाईँको?
मेरो एनर्जी चाहिँ अब हामी चाहिँ एक्टिभ हुनुपर्छ होइन। म अघिदेखि भनिरहेको छु, हामी अल्छी गर्नु हुँदैन। अब सरले मलाई दिनुभएको छैन, अब त्यतिखेर चाहिँ अब सर अब मैले चाहिँ केही एनर्जी नै लाइनँ अरे, मैले केही मेरो एफोर्ट नै लाएन अरे, त्यो कविता अब बित्थाको भइहाल्यो नि त। अनि त्यो कवितामा चाहिँ मेरो एनर्जीहरू थपेँ। अब मैले जति सक्छ मेरो एनर्जी जति आउँछ मेरो त्यो मैले मेरो एनर्जी राखेँ, मेरो कन्फिडेन्ट पनि राखेँ। अब हामीले कविता त याद छ, मैले मजाले पनि भनेँ अरे, र हामीले त्यहाँ गएर उभिएर हामी बोल्नै सकेन भने त्यो केही काममा लागेन नि त। अनि त्यतिखेर चाहिँ हाम्रो कन्फिडेन्ट पनि हुनु जरुरी छ।
यो कविता त बिस्तारो क्या, भोक भोक लागिरहेको खालको भन्यो भने त कस्तो सुन्नु मिठो हुन्छ?
हजुर। हुँदैन।
हुँदैन नि। बिस्तारो क्या, भोक लाग्दा कस्तो भोक लाग्छ घरिघरि जोडले लाग्दा पक्का।
हजुर, लाग्दैन मलाई। हजुर
एनर्जेटिक पुरन सरको कमेन्ट आयो, पढौँ।
हजुर।
पुरन मगरज्यू, आजको कार्यक्रममा अतिथि नानी याङ्कीलाई खुबै राम्रो सोच छ। नानीसँग मैले पनि मेरो कार्यक्रम इम्पावर टकमा कुरा गरेको हुँ। धेरै प्रतिभा छ नानीमा। She has good knowledge of public speaking. All the very best Yanki. के भन्नुहुन्छ?
Thank you sir.
है, एकदम पुरन इनर्जेटिक है।
हजुर, उहाँ त सबैमा एक्टिभ हुनुहुन्छ नि।
टाइम त पुरन सरले मेन्टेन गर्नुभएको नि है।
हजुर।
एकदम पुरन सर, पुरन मगरज्यू, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। याङ्कीजीसँग हामी कुराकानी गरेको छौँ। हामी 1 घन्टा 22 मिनटमा पुगेको छौँ। बिचमा वाइफाई र बोयाले अलिकति डिस्टर्ब गरे, हामी क्षमा चाहन्छौँ। बोल्ने जुन हाम्रो स्पिकर हुन्छ त्यसले हामीलाई डिस्टर्ब गर्यो, क्षमा चाहन्छौँ। चेन्ज गरेपछि सायद साउन्ड राम्रै आइरहेको होला। जतिले पनि हेरिराख्नु भएको छ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धेरै वर्ष पछाडि याङ्कीजीको इनर्जीले गर्दा मैले सुरज खड्काज्यूको मेरो आत्मीय साथी, प्रिय साथीको कविता मैले भने, भुल्दै भएँ मैले त्यस्तो कविता है। उहाँले एउटा डरलाग्दो कविता लेख्नु भएको थियो क्या, बिहान किन्छु भन्नेले घाम बेची खाएछ, सबको मालिक भन्नेले चिहान बेची खाएछ भनेर लेख्नु भएको थियो। त्यो एकदम डरलाग्दो त्यसको प्रभाव पनि परेको थियो। अब तपाईँले बुझ्नुहुन्न भोलिको दिनमा यस्तो डरलाग्दो। अब सुन्नुभयो, बिहान किन्छु भन्नेले घाम बेची खाएछ, घामै निस्केन बिहान निस्किन्छ हुन्छ?
हुँदैन।
सबको मालिक भन्नेले चिहान बेची, चिहान भन्ने कपुर, सबैको मालिक भन्नेले अब कपुरै बेची खानु भनेको त्यो त भएन।
हजुर
यस्तो कविताको एउटा ठुलो प्रभाव पनि परेको थियो। सुरजजीलाई त्यति बेला निकै पीडा परेको थियो यो कविताले। त्यो कविता पनि मलाई अलिअलि याद, यसको मुनिको पङ्क्तिहरू मलाई याद छैन, कुनै दिन याद भयो भने म अवश्य नै सुनाउँछु। र हामी याङ्कीजीसँग कुराकानी गर्दैछौँ। यहाँ नेटवर्कको प्रब्लम भइरहेको छ। हामी 1 घन्टा 22 मिनटमा यो बिचमा रोकिँदैछ यो नेटवर्क। म तपाईँलाई यो 1 घन्टा 22 मिनट भइरहेको छ, तर नेटवर्क भने अलिकति डिस्टर्ब भइरहेको छ याङ्कीजी, तर पनि हामी कुराकानी गर्छौँ।
हजुर
याङ्कीजी, 9वटा कविता 5-5 मिनटको भयो भने त 45 मिनट है, कति रमाइलो हुन्छ है।
हजुर।
हामीले कतिवटा अहिले सुनायौँ, तपाईँले कतिवटा सुनाउनु भयो?
मैले यतिखेर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा सुनाइसकेँ।
हजुर, है सातवटा, अब दुईवटा छ। एउटा कविता सुनौ, कुन चाहिँ सुनाउनुहुन्छ?
छोरी।
छोरी, लु,
यो छोरी चाहिँ मेरो एकदमै पुरानो कविता हो र यो मलाई धेरै नै मनपर्छ र मेरो कविताको शीर्षक छ छोरी। कवि हुनुहुन्छ रिया तामाङ। छोरी। रहरका फलेटाहरू बुन्न मन लागेको छ, रहरका फलेटाहरू बुन्न मन लागेको छ, छोरी हुनुको गर्वबोध छ मलाई। किन समाजले छोरीलाई आँखामा अटाउँदैन? किन समाजले छोरीलाई आँखामा अटाउँदैन? छोरी हुनुको गर्वबोध छ मलाई। हजारौँ रीतिरिवाजहरू, हजारौँ इच्छाहरू, म हाँस्नलाई हजारौँ बहानाहरू, हजारौँ दुःखहरू, छोरी हुनुको गर्वबोध छ मलाई। छोरी फुल जस्तै फुलेको, मयूर जस्तै नाचेको रुचाउनु पर्छ। छोरीले संसार थाम्छ, छोरीले संसार थाम्छ। पखेटा लाएर आकाश छुने रहर छ, पखेटा लाएर आकाश छुने रहर छ, इच्छाको नदीमा डुब्लकी लाउने रहर छ, परिझै सपदङ्गी सपनाहरूको घर बनाउने चाह छ। आमाको आँखामा, बाबुको आँखामा हजार किसिमको नक्सा कोर्न मन छ। आमा र बाबुको नुनिलो पसिनालाई आँखामा सजाउने रहर छ। आमा र बाबुको नुनिलो पसिनालाई आँखामा सजाउने रहर छ। धन्यवाद। मेरो चाहिँ 9वटा भयो।
मिठो कविता 9वटा।
हजुर।
सुन्नुहोस् न याङ्कीजी, किन आफै लेख्ने इच्छा चाहिँ गर्नु हुँदैन, अरूको मात्रै पठन गर्नुहुन्छ?
मैले त लेखिरहन्छु, तर म अब भनिन्छ नि, अब मैले एक्ज्याक्ट चाहिँ लेख्नु सक्दिनँ। अब भाषा शैलीहरू कति मिल्दैन, कति लाइन सेन्टेन्स मिल्दैन। मैले अघि पनि भनिसकेको छु, practice is the key to success. र म चाहिँ प्र्याक्टिस गरिरहेको हुन्छु। म एक लाइन दुई लाइन लेखिरहन्छु, अब कोही कोही बेला लेखिरहन्छु टाइम पाएको बेला। अनि म अहिले त प्र्याक्टिस गरिरहेको छु र म चाँडै नै मेरो कविता म अब निकाल्नु कोसिस गर्छु।
तपाईँको आफ्नो कविता कुनै याद छ अनि लेख्नु भएको?
मलाई याद छैन अहिले। मैले पहिले एउटा लेखेको थिएँ तर मैले बिर्सेँ।
याद छ है?
हजुर,
कति धेरै वर्ष अगाडि?
1 वर्ष 2 वर्ष अगाडि।
दुई वर्ष अगाडि लेख्नु, प्र्याक्टिस गर्नुहोस्।
हजुर हजुर हजुर।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी 24औं श्रृङ्खला अथवा 24औं प्रस्तुतिमा छ। एउटा यहाँ प्रतिक्रिया आएछ, प्रभा राई, नानीलाई उत्तर उत्तर प्रगतिको कामना छ, के भन्न चाहनु?
धन्यवाद हजुरलाई।
प्रभाजी धन्यवाद। एकदम माइला आपा भन्ने एउटा छ, माइला आपा भन्ने सिरियल, त्यसमा आमाको एकदम भूमिका निर्वाह गर्नुहुन्छ प्रभाजी, एकदम राम्रो गायिका पनि हुन्। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी 24औं श्रृङ्खलामा छौँ, निकै रमाइलो कुराकानी। मैले घोप्टेर प्रतिक्रिया पढ्दैछु किनभने घरिघरि नेटवर्क डिस्टर्ब भइरहेछ र 1 घन्टा 28 मिनट, झन्डै झन्डै हामी 1.5 घन्टा भएछ है।
हजुर
1 घन्टा 28 मिनट बस्नु भनेको त धेरै गाह्रो हो नि याङ्कीजी, त रमाइलो भयो।
हजुर, रमाइलो भयो। हजुर हजुर
सुन्नुहोस् न याङ्कीजी, अब भोलिदेखि स्कुल जानुहुन्छ है, स्कुलमा अब ट्युसन पनि पढ्नुपर्ने, सबै गर्नुपर्ने। स्कुलमा वर्षमा कतिवटा जस्तो कार्यक्रमहरू हुन्छ याद छ? त्यस्तो त याद हुँदैन। टिचर्स डे हुन्छ, चिल्ड्रेन्स डे,
टिचर्स डे हुन्छ, चिल्ड्रेन्स डे हुन्छ, भानु जयन्ती हुन्छ,
भाषा मान्यता दिवस
भाषा मान्यता दिवस
20 अगस्तमा मनाइन्छ, त्यो हुँदैन।
हुँदैन,
कतिवटा कार्यक्रम हुन्छ?
झन्डै 3टा जस्तो।
तिनवटा कार्यक्रममा तपाईँले सञ्चालन गर्नुभएको छ कहिले? प्रोग्राम कन्डक्ट गर्नुभएको छैन?
गरेको छैन, हाम्रो टिचरहरूले गर्नुहुन्छ।
योपालि त टिचर स्टुडेन्टलाई मौका दिनुहोस् भनेर भन्नुहोस् योपालि, हुँदैन?
हुन्छ।
किनभने मैले भने नि 5 मिनट पनि तपाईँले समय पाउनुभयो भने तपाईँलाई अभ्यास हुन्छ। कविता भन्न र उद्घोषणा गर्नुमा अलिक अन्तर हो नि है।
हजुर,
मैले भने नि सञ्जय सरले पनि सिकाउनु हुँदैन। कति महिना भयो सञ्जय सरसँग तपाईँले यसरी गर्नुभएको
मैले झन्डै 3, 4, 5, 6 महिना भइसकेको छ।
है? कतिजना हुनुहुन्छ ग्रुपमा?
हामी 7जना 8जना।
केमा, वाट्सएपमै
अब कोही अफलाइन पनि हुन्छ, अनलाइन पनि हुन्छ।
है, अनलाइन?
अफलाइन चाहिँ आइतबार हुने गर्छ र अनलाइन चाहिँ स्याटरडे हुने गर्छ।
अफलाइन कता गरिन्छ
अफलाइन अब सर अब आफ्नो आफ्नो घरबाटै
है? त्यसरी गर्नुहुन्छ।
होइन, अफलाइन अनलाइन चाहिँ घर घरबाटै, अफलाइन चाहिँ हाम्रो चेल खोलामा गरिन्छ।
अफलाइन अफलाइन चाहिँ कता? चेलखोला
अब अर्को हप्तादेखि चाहिँ हामी माथि भ्यू पोइन्ट लानुहुन्छ भन्नुहुँदै थियो सरले।
View point.
हजुर,
ए, मैले भने त अफलाइन पनि न तपाईँले घरैमा आएर सिकाउनुहुन्छ भनेर होइन नि? तपाईँको साथीहरू छ कि अरूहरू फाल्टो फाल्टो?
मेरो भाइ छ सृजन, अनि मेरो अब ड्रइङ क्लास बाल विकास जाने साथी सात्विका देवाङ्गी राई, अनि आरुष मेरो त्यसरी नै भाइ मिसिनिलको, अनि आरुष छ, अनि अबिक मेरो साथी, अनि अविनाश दा फागुको।
फागुको है, सिक्नु हुँदैछ।
हजुर हजुर, उहाँले सिक्नुहुँदैछ।
कहिलेदेखि चाहिँ स्टेजमा चढेर म एनाउन्स गर्छु, प्रोग्राम कन्डक्ट गर्छु भनेर सोच्नु हुँदैछ
म चाहिँ अहिले अब स्कुलमा पनि म अब गर्ने कोसिस गर्छु, अनि म त्यसरी नै स्कुलतिरै।
स्कुलतिरै? तपाईँको आवाज हाम्रो प्रस्तुतिको 24औँ श्रृङ्खला 24औँ प्रस्तुतिमा याङ्कीजीसँग धेरै कुराकानी गरिरहेको छु। धेरैले कविता कम सुन्छन्, धेरैले एकदमै आवृत्तिहरू कम सुन्छन्। इच्छा र जाँगर छ भने याङ्कीजी जस्तो हुन्छ। याङ्की भनेको गोरुबथानको छोरी हो। यस्तो सानो उमेरमा ठुलो उपलब्धि। नमस्ते गोरुबथान परिवारको पक्षबाट उहाँलाई म हार्दिक मङ्गलमय शुभकामना फेरि पनि व्यक्त गर्न चाहन्छु। र एउटा यहाँ प्रतिक्रिया कमेन्ट आएछ, Binita Adhikari, Yanki best wishes for your bright future. के भन्नुहुन्छ?
Thank you तपाईँलाई।
के पर्छ
मेरो बिन्ता फुपू पर्छ।
फुपू है?
हजुर,
एकदम विनिताजी तपाईँलाई म धन्यवाद दिन चाहन्छु। याङ्की जस्तो तपाईँहरूको परिवारमा छ, याङ्कीजी जस्तो तपाईँहरूको परिवारमा हुनु भनेको गोरुबथानले गर्व गर्नुपर्ने, तपाईँहरूको परिवारले गर्व गर्नुपर्ने सुनौलो भविष्य सुनौलो बाटोमा छ याङ्कीजी। याङ्कीजीलाई फेरि पनि म शुभकामना दिन चाहन्छु। र हामी कविता छ अझै मुखमा कतिवटा याद छ? कुनै कविता
मलाई याद छैन, यति नै याद छ।
याद छैन? 9वटा 8-9वटा भनेको धेरै।
हजुर,
मैले पनि जानी नजानी एउटा भने मैले भनेर होला वाइफाई पनि डिस्टर्ब भयो, बोया पनि डिस्टर्ब भयो है, नभन भनेर होला है।
होइन होला।
मैले भन्दा भन्दै डिस्टर्ब भयो। अब तपाईँहरूले सुन्नु भएन भनेदेखि पनि ठिकै छ, किनभनेदेखि मेरो आवाजै त्यसमा क्लियर आएन जस्तो लाग्यो। किनभने घरिघरि वाइफाई र यो जुन बोल्ने हाम्रो स्पिकर हुन्छ एकदमै घरिघरि डिस्टर्ब हुन्छ, क्षमा चाहन्छौँ। 2-3वटा कार्यक्रममा यस्तो भएको छ। झन्ना मेरा सहयोगी प्रणेश थापा म सबै हामीले सामान लिएको थियौँ र आज हामी याङ्कीजीको परिवारकोमा छौँ। हामी सजीवजी र याङ्कीजीको घरमा छौँ है। उहाँको डल्लै परिवार हुनुहुन्छ। मैले धेरै वर्ष पछाडि यो घरमा आएको भनेर निकै रमाइलो यो कुराकानी यसरी भइरहेको छ। निकै लामो, झन्डै 1 घन्टा 32 मिनट भएछ। अर्को फेरि पनि Binita Adhikari, yes da she is a diamond of our family. हजुर एकदम हिरा हुनुहुन्छ, के भन्नु चाहनुहुन्छ?
Thank you फुपू, तपाईँ यति टाढोदेखि मेरो इन्टरभ्यू हेरिदिनु भएकोमा।
कहाँ हुनुहुन्छ विनिताजी अहिले?
सिक्किममा हुनुहुन्छ।
सिक्किममा। विनिताजी तपाईँ सिक्किमबाट हेरिराख्नु भएको छ, तपाईँहरूको एकदम हिरा हो याङ्कीजी भनेको। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खेस्रो पात भन्छ। सानैदेखि उहाँ चिल्लो पातमा छन्। सेन्ट फ्रान्सिस आसिसिस स्कुल यस्ता विद्यार्थी नानी पाएका छन्। सुमन सर, महेश्वर सर र का नाम धेरैले अरू शिक्षक शिक्षिकाहरूको लिएका छैनन्। तपाईँहरू नरिसाउनुहोस्, फेरि रिसाउँछन् होला नि है, तर अरूले पनि पढाइन। तर नेपाली भनेको चाहिँ सुमन सर र महेश्वर सरले नै हो नि त है।
हजुर,
इङ्ग्लिस कसले पढाउनुहुन्छ?
इङ्ग्लिस हामीलाई राधा म्यामले।
राधा म्यामले। कहिलेकाहीँ यसो इङ्ग्लिस पनि कविता पोएट्रीहरू भन्नुपर्छ भने सक्नुहुन्छ?
म अहिलेसम्म त प्र्याक्टिस गरेको छुइनँ र म अहिले नेपाली नै गरिरहेकी छु।
नेपाली नै है।
हजुर।
हामी अन्ततिर जाउँ।
हजुर।
अहिलेसम्म जतिले पनि हेर्नुभयो, फेरि पनि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। 10K followers पुगेपछि शुभारम्भ गरेको तपाईँको आवाज हाम्रो प्रस्तुतिको आज 24औं श्रृङ्खलामा छौँ र याङ्कीजीलाई मैले अलिअलि उद्घोषणा गर्न, प्रोग्राम कन्डक्ट गर्ने विषयमा भने मैले अस्ति पनि भन्दै थिएँ, म आरजे चाहिँ सिकाउन सक्दिनँ, तर प्रोग्राम कसरी कन्डक्ट गर्नुपर्छ भनेर मलाई अलिअलि थाहा छ, किनभने मैले पनि कता कता ट्रेनिङ गरेको हो, म यहाँ गरेको भनेर भन्न सक्दिनँ। धेरै रगडिएर सिकेको, धेरै भइसक्यो। मैले 8-10 वर्ष पछाडि मैले बिएमबी प्रोडक्सनद्वारा निर्मित कहिले बोली हेरमा अचानक उद्घोषणा गर्न परेको थियो र मैले त्यहाँ गरेँ र मैले एउटा नयाँ आयाम लिएको थिएँ। सम्पूर्ण कलाकारहरूलाई मञ्चमा नै मैले अन्तर्वार्ता लिँदा धेरै दर्शकहरू पनि छक्क परे, किनभने उद्घोषणाको एउटा नयाँ आयाम होइन, उद्घोषणा यसरी नै गर्नुपर्छ भनेर मैले सबैलाई सिकाउन चाहेको, मेरोमा भएको ज्ञान दिन चाहेको मात्रै हो। रमाइलो त्यो बिएमबी प्रोडक्सनका सम्पूर्ण परिवार, भरत सर, सचिनजी, पूजनजी अनि खुसबुजीलाई म धन्यवाद दिन चाहन्छु। मैले सचिनजीको पनि अन्तर्वार्ता लिएको छु, भरत सरको पनि, पूजनजी र खुसबुजीको लिनु बाँकी छ र उहाँको टोलीको समयमा आयो भने म अवश्य नै लिनेछु। र विशेष यो कार्यक्रमको निम्ति सचिनजीले धेरै सहयोग गर्नुभएको छ। उहाँले घर दिएर भरतजीको पनि अन्तर्वार्ताको निम्ति उहाँले समय दिनुभएको छ र म सचिनजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष याङ्कीजी, अन्तमा च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ? नमस्ते गोरुबथान च्यानल हेर्ने महानुभावलाई।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सर्वप्रथम त तपाईँहरू नडराउनुहोस् होइन। अब तपाईँहरू अब म जस्तो नानीहरू पनि डराइरहेको हुन्छ, ठुलो मान्छेहरू पनि डराइरहेको हुन्छ, यस्तो स्टेजतिर बोल्नु डराइरहेको हुन्छ। अब हामीले अब हाम्रो 100% दियौँ भने चाहिँ हामी जे पनि गर्न सक्छौँ, हामीलाई त्यहाँ कसैले पनि रोक्नु सक्दैन। तपाईँहरू नडराउनुहोस्, तपाईँ निडर बन्नुहोस्, तपाईँहरू कहिले पनि नडराउनुहोस्, तपाईँ बोल्नु नडराउनुहोस्, नहिचकिचाइ बोल्नुहोस्। अब तपाईँ, मैले अघि पनि भनिसकेको छु, तपाईँ स्टेजमा गएर अब एक दिन तपाईँ डराउनु भयो अरे, तपाईँ बोल्नै सक्नु भएन अरे, तपाईँ हिचकिचाउनु भयो अरे बोल्नु, दुईपल्ट त्यस्तै भयो अरे, तिनपल्ट तर तपाईँ बोल्नु सक्नुहुन्छ। त्यतिखेर हजुरहरूलाई चाहिँ कसले पनि रोक्नु सक्दैन। म यही भन्न चाहन्छु, तपाईँहरू कहिले पनि नडराउनुहोस्, निडर बन्नुहोस्।
कति मिठो है, सलल, तपाईँ त आरजे जस्तो बोल्नु, आरजे गर्नुपर्छ है पछि। आरजेहरू यस्तै बोल्छन्, सलल, शब्द रोकिँदैन, उद्घोषकको शब्द रोकिन्छ बिचबिचमा, आरजेको रोकिँदैन, यही अन्तर छ। आरजे 2-3 घन्टा लगातार रूपमा एक्लै बोल्नुहुन्छ, लाटा जस्तो भन्छ, लाटा त बोल्दैन, तर लगातार रूपमा एक्लै एउटा सुनसान कोठामा हुन्छ, सहयोगीहरू हुन्छन्, प्रश्नको जवाब दिएको दिएकै, बोलेको बोलेकै, आरजे जस्तो बोल्नुभयो। सायद याङ्कीजी सक्षम उद्घोषिका त हुन्छन् होला, अवश्य आरजेको ट्रेनिङ गऱ्यो भनेदेखि आरजे पनि हुनसक्छ भन्ने मेरो सोच छ। कविता वाचन मिठो मिठो उहाँले नमस्ते गोरुबथान च्यानलको तपाईँको आवाज हाम्रो प्रस्तुतिमा उहाँले पस्काउनु भयो आवृत्तिहरू, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म जतिले पनि तपाईँहरूले हेर्नुभयो सम्पूर्ण भ्युवर्सहरूलाई म एकपल्ट अन्तर हृदयबाट नमस्ते गोरुबथान परिवारको पक्षबाट म धन्यवाद दिन चाहन्छु। जतिजनाले पनि सेयर गर्नुभएको छ तपाईँलाई पनि मुरी मुरी म धन्यवाद दिन चाहन्छु। फलो गर्नु नभुल्नुहोला सम्पूर्ण जति पनि भ्युवर्सहरू हुनुहुन्छ र युट्युबमा पनि छ, सब्सक्राइब गर्नु नभुल्नुहोला। र याङ्कीजीको जुन यो अन्तर्वार्ता छ तपाईँको आवाज हाम्रो प्रस्तुतिको 24औं श्रृङ्खला छ, हामी यसलाई डाउनलोड गरेर युट्युबमा पनि लगाउनेछौँ। र याङ्कीजीको उत्सुकता जाँगरिलोपना कहिले नहटोस् भन्ने म एकदम भगवान्सँग ईश्वरसँग प्रार्थना गर्छु। सानो उमेरमा ठुलो उन्नति गरेका याङ्कीजी, उहाँका परिवारको ठुलो सपोर्ट छ भन्ने उहाँले भनिसक्नु भएको छ है। त्यसै पनि उहाँहरूको परिवार सजीवजी जस्तो हुनुहुन्छ, सजीवजीहरूको परिवारमा उहाँहरू हुनुहुन्छ, एकदमै ट्यालेन्टेड सजीव अधिकारीज्यू। उहाँकोमा दस्तावेज धेरै छन्। उहाँले अस्ति भन्नुहुँदै थियो यो दस्तावेज बोलेको म बोलेको होइन भनेर उहाँसँग मेरो एउटा राम्रो अन्तर्वार्ता भएको थियो। र यति लामो समय दिनुभएकोमा याङ्कीजी म तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु है।
हजुर।
तपाईँले लामो समय दिनुभयो, रमाइलो भयो। झन्डै झन्डै हामी 1 घन्टा 38 मिनट है, 2 घन्टा हुन आँटेछ नि, 2 घन्टा झन्डै छेउछेउमा हामीले कुराकानी गऱ्यौँ।
हजुर।
भोलिको दिनमा हामी मिठो मिठो 9वटा बाहेक 10वटा 11वटा कविता सुन्न पाऊँ है।
हजुर।
कहिले सुनिन्छ होला, कहिले अब कार्यक्रम कहिले हुन्छ स्कुलमा, त्यस्तो त भनेको छैन, फर्स्ट सेसन चल्दैछ है।
हजुर।
भानु जयन्तीमा।
भानु जयन्तीमा है।
हजुर।
म आउनु पाइनँ भने
नयाँ कविता लिएर आउँछु, तपाईँ आउनु पाएन भने म भिडियो गरी माग्छु सरलाई, अनि तपाईँलाई पठाइदिन्छु।
एकदम दामी।
हजुर।
बाबाहरूलाई पनि बोलाउँछ नि कार्यक्रमहरूतिर? गार्जेन अभिभावकहरूलाई बोलाउँदैन?
बोलाउनु छैन, बाहिरको मान्छे जजहरूलाई बोलाउनुहुन्छ, अनि यहीँभित्रको स्टुडेन्ट भयो, प्रिन्सिपल भयो, टिचर्सहरू।
पक्का दिनुहुन्छ?
हजुर।
ल, एकदम धन्यवाद। म आशा गरेँ 13 जुलाईमा नभए पनि कुनै दिन हुन्छ, एक दिन एक दिन भानु जयन्ती, त्यस दिन उहाँको कविता म तपाईँहरूलाई फेरि च्यानलमा लगाउने छौँ।
हजुर।
र जतिले पनि राम्रो राम्रो प्रतिक्रिया गर्नुभयो तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिँदै, याङ्कीजीलाई पनि म धन्यवाद दिँदै, म योगेश राई बाछाना, प्रणेश थापा अनि याङ्कीजी बिदा लिउँ है।
हजुर।
एकदम सबैलाई धन्यवाद लिँदै बिदा लिन चाहन्छौँ।